नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज हामी एउटा विशेष संवादमा उपस्थित भएका छौँ। आज हामी महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्दैछौँ र उहाँहरू लगभग आधा कार्यकाल स्थानीय तहमा नेतृत्वमा आएपछि लगभग आधा कार्यकाल उहाँहरूको सकिसकेको छ र आधा कार्यकालमा उहाँहरूले गरेको काम र प्रतिफल अनि अनुभव र भोगाइका बारेमा आजको यो विशेष संवाद रहनेछ। नेपालको संविधानले महिलालाई नेतृत्वमा पुग्ने गरी थुप्रै संवैधानिक अधिकारहरू दिएको छ। कार्यकारी भूमिकामा रहेर नीति निर्माण गर्नेदेखि बनाएका नीतिको कार्यान्वयन गर्ने र कार्यक्रम बनाउनेसम्म पनि अधिकार महिला जनप्रतिनिधिलाई दिएको छ। अझ स्थानीय तहको कुरा गर्ने हो भनेदेखि झन्डै 14 भन्दा बढी समितिको संयोजक अर्थात् अध्यक्ष नै भएर काम गर्ने गरेको अधिकार पनि दिएको छ। यतिसम्मको अधिकार दिइरहँदाखेरि पालिकामा कसरी काम सञ्चालन भइरहेका छन्, खास गरेर उपप्रमुख वा उपाध्यक्षको तहमा र महिला नेतृत्वमा भएका कामहरू के के हुन् र कस्ता हुँदा रहेछन्, आज हामी यही विषयमा संवाद र छलफल गर्नेछौँ। र छलफल गर्नका लागि आज उज्यालो खबरमा उपस्थित हुनुहुन्छ दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई,
नमस्ते।
यस्तै गरेर गौरादह नगरपालिकाकी उपप्रमुख जलवर्षा राजवंशी, यस्तै गरेर शिवशताक्षी नगरपालिकाकी उपप्रमुख नरमाया कार्की अनि कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारी।
नमस्कार। नमस्ते।
हामीसँग आज चारजना महिला जनप्रतिनिधि उपस्थित हुनुहुन्छ। हामी उहाँहरूको अनुभव र उहाँहरूको उपलब्धिका बारेमा आजको यो संवादमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म मेरो छेउमै हुनुहुन्छ दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई, म उहाँबाट सुरु गर्न चाहन्छु। आधा कार्यकाल सकिसकेको छ। निर्वाचनमा होमिँदाखेरि जुन उत्साह थियो त्यो उत्साह अहिले काम गर्ने बेलामा चाहिँ कतिको छ?
धन्यवाद भूमिजी। उत्साह त जानुभन्दा अगाडि गइसकेपछि धेरै काम गर्न सकिन्छ भनेर बाहिरबाट बुझ्न जति सजिलो हुँदो रहेछ, व्यावहारिक हिसाबले त्यो जिम्मेवारीमा आइसकेपछि
को त्यो
केही अप्ठ्यारै हुन्छ जिम्मेवारीमा रहेपछि। तथापि हाम्रो जिम्मेवारीमा हामीले पाएको स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र बसेर एउटा महिला र एउटा सरकारको स्थानीय सरकारको दोस्रो तहको व्यक्ति भएको हिसाबले विभिन्न क्षेत्रलाई जोडेर ऊर्जा चाहिँ कम भएको छैन होइन, अब उत्साह चाहिँ अलिक कम भएको छ, थोरै घटाएको छ, तर पनि ऊर्जा चाहिँ छँदैछ।
उत्साह चाहिँ घट्यो
थुप्रै जिम्मेवारी छ, अझै समाजमा जिम्मेवार भएर गर्नुपर्छ भनेर गरिरहेकै छौँ।
गरिरहेको छ। के छ गौरादह नगरपालिकाको उपप्रमुखज्यूको?
धन्यवाद भूमि सर। अहिले हिजो चुनावमा होमिँदै गर्दाखेरिको एक खालको जनता समक्ष पुग्दाको जुन एउटा उत्साह जागर, केही जनताको लागि केही गर्ने भनेर हामी जुन एउटा उत्साहका साथ आएका थियौँ। अघि दमक नगरपालिकाको उपप्रमुखजीले भने जस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जुन उपप्रमुखहरूको एउटा परिभाषित जिम्मेवारी दिएको छ, त्यहाँभित्र हेर्दाखेरि अब पुग्दाखेरि जुन पाएको जिम्मेवारीलाई एउटा नीतिगत रूपमा संवैधानिक रूपमा त्यो एउटा उत्साह जागर त्यो हिम्मत प्रेरणा त छ नै, तर व्यवहारिक रूपमा त्यहाँभित्र पसिसकेपछि कठिनाइ त छ।
कठिनाइ छ।
अप्रत्यक्ष रूपमा अब धेरै कुराहरू छन्, त्यो त हामी सबै आफ्नै पीडाहरू छ उपप्रमुखहरूमा, तर पनि हामी लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। त्यो उत्साह त्यो जागरलाई हामीले मर्न दिइरहेका छैनौँ।
शिवशताक्षीमा के छ?
धन्यवाद छ भूमिजी। शिवशताक्षीमा पनि जुन चुनाव ताका हामी एउटा उत्साह लिएर आयौँ, हामीमा जोस जाँगर धेरै नै थियो होइन। त्यहाँभित्र आइसकेपछि के हुँदो रहेछ भने त्यहाँ चाहिँ धेरै नियम र कानुनले चाहिँ धेरै बाँधिएको छौँ हामी। हामीलाई जिम्मेवारी धेरै दिए तापनि हामीमा त्यो नियममा बस्ने पनि कानुनलाई पालना गर्नुपर्ने होइन। संविधानले दिएका थुप्रै अधिकारहरू हामीमा छन्, तर त्यहाँभित्र पनि धेरै विधिमा रहेर काम गर्नुपर्ने। जुन एउटा नगरपालिकामा आइसकेपछि मैले यो चाहिँ काम गरेर छोड्छु भन्ने एउटा अठोट लिएर आए तापनि त्यसलाई अलिकति चाहिँ हामी विधिमा खुम्चेरै बस्नु पर्दो रहेछ।
विधिले तपाईँहरूको उत्साहलाई अलिकति घटाइदियो।
हजुर।
हो, त्यस्तै छ कमल गाउँपालिकामा पनि।
धन्यवाद प्रश्नको लागि। हामी जुन निर्वाचनको बेलामा एउटा उत्साह, उमङ्ग, जाँगर, जोस लिएर जुन उठेका थियौँ, जुन चाहिँ जनताको जनसमर्थन पाएका थियौँ, अहिले पनि त्यस्तै नै छ जस्तो लाग्छ। हामीले काम गर्ने क्रममा चाहिँ कतिपय नियमहरू विधिहरू पालना गर्नुपर्छ, विधिको शासन मान्नु पनि पर्छ। त्यसै अनुरूप जिम्मेवारीका हिसाबले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074ले अध्यक्षको काम कर्तव्य अधिकार, उपाध्यक्षको काम कर्तव्य अधिकार तोकिदिएको हुनाले त्यो तोकेको जिम्मेवारी अन्तर्गतका 12वटा हाम्रा समिति छन्। ती 12वटाको संयोजक भएर हामीले काम गर्नुपर्छ र अन्य पनि कहिलेकाहीँ चाहिँ जिम्मेवारीको हिसाबले मन्त्रालयले तोकेर चाहिँ उपप्रमुखको संयोजक भनेर पठाइदिने गरेका छौँ। त्यसले गर्दा अलिकति जिम्मेवारीको हिसाबले उपप्रमुखलाई धेरै जिम्मेवार बनाएको छ, कामहरू धेरै गर्नुपर्छ। तर जनअपेक्षा चाहिँ के हुन्छ भने अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर बिचमा चाहिँ जनअपेक्षा चाहिँ समान हुन्छ क्या। त्यो जनअपेक्षा समान भएको हुनाले हामीलाई कार्यकारी अधिकार फेरि हुँदैन, हामीले बजेट चलाउने अधिकार कमै हुन्छ। त्यो कारणले जनतामा चाहिँ अलिकति हामीप्रति चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलिक कमी भएको हो कि जस्तो लाग्छ। एज अ होल प्रमुखको हिसाबले अध्यक्षको क्रेडिट आउँछ अनि कामको जिम्मेवारी हिसाबले उपाध्यक्ष हुन्छ, तर त्यसलाई चाहिँ प्रमुख प्राथमिकतामा चाहिँ नदेखिएको कारण चाहिँ त्यो हो। जनताले पनि त्यो कुरा चाहिँ बुझेका छन्, बुझ्नु पनि पर्छ।
यो अधिकार लिने सन्दर्भमा चाहिँ संविधानले दिएका अधिकारहरू 12-14वटा समिति त आफै पनि संयोजक भएर बस्ने र कार्यान्वयन गर्ने अनि त्यसको त कार्यकारिता आफै हो नि त, होइन? दमकको अवस्था चाहिँ त्यो अधिकार प्राप्त गर्ने सन्दर्भमा चाहिँ यहाँ मेयरको र कार्यपालिकाको दबाब कतिको हुन्छ?
यस्तो छ भूमिजी, त्यो संवैधानिक अधिकारमा संयोजक हामी हुन्छौँ, तर समितिमा अरू साथीहरू हुनुहुन्छ।
हो,
खालि एउटा अप्ठ्यारो के छ भने स्थानीय सरकार सञ्चालन ऐनले त्यहाँ चाहिँ सत्ता पक्ष र चाहिँ विपक्ष भनेको छैन क्या, होइन?
छैन। हो।
त्यसमा चाहिँ सबैले समन्वय र सहकार्य र सहअस्तित्वका साथ काम गर्नुपर्ने भन्ने छ। तर हामी राजनीतिक दलबाट आएका मान्छेहरूमा चाहिँ त्यो खालको तुस चाहिँ, त्यो खालको एउटा हुन्छ नि सोच चाहिँ अन्त्य हुँदो रहेछ। मतलब यो चाहिँ हामीलाई फायदा हुन्छ कि हुँदैन, होइन? यसको जस हामी लिने कि जस कसले लिने, होइन भन्ने खालको त्यो खालको चाहिँ कन्सेप्ट हुन्छ।
ए ओके।
तथापि हामीले आफ्नो जिम्मेवारीमा एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने उपप्रमुखको 14वटा संवैधानिक जिम्मेवारी भए पनि अझ थपिन्छन्, होइन? समाजका थुप्रै सङ्घ संस्थादेखि लिएर समन्वयको जिम्मा छ। तर खालि त्यो आर्थिक अधिकार नभइसकेपछि जति पनि अधिकार भए पनि राजस्व समितिको संयोजक पनि हुन्छौँ हामी, होइन? बजेट मस्यौदाको संयोजक पनि हुन्छौँ, तर प्रक्षेपणमाको हामी हुँदैनौँ, होइन? त्यसमा त सबैको जिम्मेवारीमा र मेयर साहब र अध्यक्षज्यूहरू प्रमुख भएकोले र उहाँहरूले त्यो अधिकार चाहिँ उहाँहरूमा मात्रै सीमित भएको हिसाबले त्यो अधिकार हामीलाई प्रत्यायोजन नभएको हिसाबले चाहिँ कता कता आफूमा एक खालको बायसनेस र आफूले भने जस्तो सके जस्तो गर्न नसकेको हो कि भन्ने अनुभूति हुन्छ। तथापि अब आफ्नो जिम्मेवारीमा आफूले पाएको अधिकार क्षेत्र कार्यक्षेत्रभित्र बसेर गर्ने कुरामा त हामीले गरेकै छौँ र गर्नुपर्छ।
बजेट प्रयोग गर्न पाउने गरेको अधिकार स्थानीय तहमा प्रत्येक खर्च गर्दाखेरि कि त विषयगत समितिबाट निर्णय गर्नु पर्यो, कि त कार्यपालिकाबाट निर्णय गर्नु पर्यो, अथवा अलिक ठुलै खालको कार्यक्रम छ भनेदेखि नगरसभा वा गाउँसभाबाट पारित गर्नु पर्यो,
पर्यो केही मेयर साहबले आफूले गर्न पाउने।
गर्न पाउने। तर त्यो केही चाहिँ फेरि उपमेयरले पनि गर्न पाउने गरी वा उपाध्यक्षले पनि गर्न पाउने गरी त्यो अभ्यास पनि छ कहीँ ठाउँमा। त्यो चाहिँ आफूले लिने पनि हो कि उनीहरूले दिए भनेदेखि हामीले चलाउने भन्ने हो कि त्यो खोज्ने पनि हो त?
यस्तो छ, अब कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो आवश्यक अब त्यो आर्थिक अधिकार नै हामीसँग प्रत्यक्ष उपप्रमुखसँग नजोडिएको हिसाबले अब आउने सबै मान्छेहरूले चाहिँ मेयर साहबकातिर होइन अध्यक्षज्यूहरूकातिर ठोकिने, उतै जाने एक खालको होइन त्यो खालको संस्कार चलन हुन्छ होइन।
सीमित मात्रै भए पनि।
अब उपप्रमुख कोष भनेर अब केही पालिकाहरूमा प्रमुख कोष उपप्रमुख कोष राखेको हुँदाखेरि त्यसलाई पनि त्यसको पनि एउटा कार्यविधिभित्र होइन एउटा बसेर एउटा नियमावलीभित्र छिरेर आफूले गर्न पाउने ठाउँमा केही आर्थिक तोक लाउने अधिकार चाहिँ त्यही कोषमा राखेकोमा चाहिँ हुन्छ, अरू चाहिँ हाम्रो राइट हुँदैन। अब कि विषयगत समितिमा बैठकमाबाट आउँछ होइन, कि कार्यपालिकामा जान्छ, कि सभामा जान्छ, कि मेयर साहबकामा जान्छ।
हो हो
र अलि आफैमा पनि त्यो चाहिँ आर्थिक अधिकार नभइसकेपछि चाहिँ कतिपय पालिकामा चाहिँ फेरि प्रमुख उपप्रमुख बसेर नै समन्वय गरेको पनि देखिन्छ होइन।
हो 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 हो
त्यो पनि कल्चरको विकास चाहिँ छ, तर लोकतन्त्रमा हुनुपर्ने चाहिँ त्यो होइन।
त्यो हो। जस्तो त्यो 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 चाहिँ अलिकति प्रमुख उपप्रमुख वा अध्यक्ष उपाध्यक्ष अलिक फरक फरक दलबाट निर्वाचित भएपछि पनि यो कुरा चाहिँ अलिकति मतभेद हुन्छ कि जस्तो खालको देखिएको हो परिस्थिति।
यस्तो छ, यसमा चाहिँ अब यो 74 पछिको अहिले दोस्रो पुस्ताले नेतृत्व गरिरहँदा र अन्य 753 पालिकाको र केही पालिकाको बुझ्दाखेरि चाहिँ त्यो पदै आफैमा चाहिँ त्यस्तो रहेछ होइन। त्यसमा कता कता होइन एकअर्कामा चाहिँ अब हामी उपप्रमुख भएर आउने व्यक्ति पनि म दोस्रो व्यक्ति हुँ, केही न केही समाजले मसँग पनि अपेक्षा छ, पब्लिकको मसँग पनि अपेक्षा छ, मैले पनि केही गर्न पाए हुन्थ्यो, म होइन आफूलाई पनि त स्थापित पनि त गर्नु छ नि त होइन। कुनै एउटा वैचारिक समूहको लिड पनि गरेर आएको हुन्छ, उताको पनि चाहिँ दबाब हुन्छ एक खालको होइन, एक्सपेक्टेसन पनि हुन्छ। त्यो दुई तिनवटा कुरा जोडिँदा चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने हो। तर के छ भने एउटै पार्टीमा पनि क्लास भएको पनि देखिन्छ, अर्को पार्टी भए पनि समन्वय भएको पनि देखिन्छ। त्यो चाहिँ उहाँहरूको नेचरमा भर पऱ्यो, कस्तो कल्चरबाट आउनुपर्छ त्यसमा भर परेको देखिन्छ।
नेचरमा भर परेको। ल ठिक छ। ल गौरादोमा त तपाईँहरू एउटै पार्टीबाट प्रमुख र उपप्रमुख हुनुहुन्छ, त्यहाँ त समन्वय भएर केही केही आर्थिक अधिकार तपाईँले पनि राखेर काम गर्नु भएको छ कि के छ त?
मैले चाहिँ त्यो मैले चाहिँ त्यो भनेन।
अब त्यो संविधानले चाहिँ मेयर उपमेयर कोष भनेर छुट्याएर काम गर्नुपर्छ भन्ने त्यहाँ त काहीँ पनि लेखेको छैन होइन। र अब एउटै
मैले कोष भनेको होइन, केही कम्तीमा तपाईँहरूको 12-14वटा समितिका त्यो समिति अन्तर्गत चाहिँ गर्ने गरी निश्चित रकम वा 1 लाखसम्म 2 लाखसम्म चाहिँ उपमेयरले पनि तोक लगाउन मिल्ने गरी भनेर त एउटा कार्यविधि बनाएर काम गर्न त सकिन्छ।
समिति सकिन्छ, तर हामीले त्यसरी चाहिँ अहिले त्यो हाम्रो त्यो कार्यविधि बनाएर मेयरले अथवा उपमेयरले यसरी यति यति रकम यसरी काम गर्न पाउने भनेर त्यो कार्यविधि बनाएका छैनौँ हामीले। र अब मेयर उपमेयर भनेपछि जनताकै कामको लागि आएको हो होइन।
हो हो हो।
यहाँ अब फरक दलबाट निर्वाचित भए पनि अथवा एउटै दलबाट निर्वाचित भए पनि आखिर काम गर्ने भनेको पालिकाकै समग्र विकासको निम्ति र जनताकै सेवाको निम्ति नै हो भनेर हामीले त्यसरी साझा दृष्टिकोणले हामीले बुझेर त्यसरी काम गरिराखेका छौँ होइन। तथापि पनि अघि उपमेयरज्यूले भन्नुभयो नि एउटा संस्कार होइन, मेयर उपमेयर नेचर त्यो त्यसमा चाहिँ भर पर्छ होइन।
नेचर।
अब त्यसै पनि हामीलाई सदियौँदेखि एउटा विभेद भनौँ न, महिलाको क्षमता नदेखिने होइन, महिलाले गर्न नसकिने होइन, त्यो एउटा एक खालको त्यो विभेद र यो एउटा जिम्मेवारीले पनि मेयर भनेको मेयर हो र उप भनेको उप नै हो भन्ने खालको एउटा जनतामा पनि त्यो हेर्ने दृष्टिकोण हरेक कुराहरू चाहिँ मेयर साहबसँग ठोकिने र उप मेयर साहबसँग नभइसकेपछि त्यहाँबाट काम ननिस्केपछि मात्रै लास्टमा उपसँग जोडिने त्यस्तो खालको हाम्रो समाजमा पनि त्यो संस्कार त्यो प्रवृत्ति छ नै।
झन् त्यो त न्यायको अन्तिम ढोका चाहिँ उपमेयर रहेछ भन्ने पनि हो, त्यसलाई सकारात्मक पनि लिन सक्नु पर्यो होइन।
हजुर हजुर हजुर।
शिवसतासीमा पनि त्यस्तै छ, जस्तै पुरुष चाहिँ त्यहाँनिर पनि एउटै दल हो तपाईँहरूको, तर पनि गौरादहको उपमेयरज्यूले भनेको जस्तै त्यहाँ पनि काम बाँडफाँड गर्ने क्रममा कहिलेकाहीँ पुरुष हाबी भएको त्यस्तो खालको अनुभूति गर्नुभएको छ?
हामी भन्दा पनि हामी मेयर उपमेयर एउटै दलबाट आएका हौँ होइन, हामी जिम्मेवारी पनि छौँ पार्टीमा पनि। त्यस्तो भन्दा पनि आवश्यकता ठाउँमा योजनाहरू लागू गर्नुपर्ने होइन। अर्को भनेको उपप्रमुखले पनि आवश्यकता ठाउँमा जनताले बोलाउँछन्, हामी जान्छौँ, एउटा अनुगमनको पाटो पनि हुन्छ, आएर हेरिदिनुहोस् भन्ने खालको कुराहरू हुन्छ। मेयर साहबलाई भनिसक्दा एकचोटि उपमेयरलाई देखाउनु न हौ भन्ने खालको आवाजहरू पनि आउँछन्, हामीले गएर हेर्छौँ। त्यहाँ बजेट छुट्याउने बेलामा चाहिँ त्यो अलिकति बजेट कता कता छ त्यो खोजी गर्नुपर्छ, अलिक ढिला सुस्ती जस्तो फ्याट्टै त्यहाँ नहुन पनि सक्ला डालोमा फन्ड होइन। त्यसले गर्दाखेरि हुन चाहिँ हुन्छ, अलिक ढिला सुस्ती गरेर चाहिँ हुने चलन चाहिँ मेरोमा पनि छ। तर अर्को उपप्रमुखले आफ्ना तोकबाट दिने कुरा चाहिँ हामीमा अब विधिले नै दिइसकेपछि हामीमा होइन, हामीलाई कार्य विभाजन गर्दा तोक कसले लाउने, हस्ताक्षर कसकाबाट जाने भन्ने खालको त हामीलाई अब मेयर साहबकै तोकबाट हुने हो, हामीलाई त दिएको छैन। र पनि उपप्रमुखलाई महिलाहरू बिचमा चाहिँ के के काम गर्नुहुन्छ, उपप्रमुख कोष अलिकति राखेर जाने पो हो कि भन्ने खालका पहिला हामीमा सरसल्लाह गर्दा केही हदसम्म चाहिँ उपप्रमुखले पनि चलाउने भनेर थोरै रकम चाहिँ हामीलाई चाहिँ राखिदिएको कुरा पनि छ।
राखेको छ। ओके
तर के हुन्छ, सुरुमै त्यो कतैबाट महिलाहरू आउनुहुन्छ एउटा योजना गर्न भनेर त्यहाँ चाहिँ लेखिदिने हुँदैन, पहिले चाहिँ तपाईँ के के काम गर्नुहुन्छ भनेर चाहिँ हामीलाई बजेटमै विषय यकिन गरिएको हुन्छ, त्यो छ।
ओके
र अर्को कुरो हामीले चाहिँ समस्या पर्यो, कोही मान्छे विपन्न भएर आएको छ भने हामीमा चाहिँ सल्लाह साथ पनि त्यो काम चाहिँ भइरहेको छ।
ओके। कमलमा चाहिँ समन्वय कसरी भइरहेको छ अध्यक्ष र उपाध्यक्षको?
कमलमा पनि त्यस्तो समन्वय हुँदै नभएको त होइन, होइन। हामीहरूको अब पहिला कार्यवाहकको विषयमा अब रिटै हाल्न पनि परेको अवस्था कमलले पनि भोगेकै हो। तर रिट हाल्यो, संविधान न त तपाईँ गलत हो भनेर अदालतै गइसकेपछि त्यो विषयलाई लिएर विवाद खासै मैले चाहिँ गरिनँ। अध्यक्षसँग त्यो कानुनी पाटोले नै क्लियर गर्छ भनेर त्यो लगभग राय किताबमा आइ पनि सकेको छ। अन्तरिम आदेश आयो, खुरुखुरु कार्यवाहक भएर काम गरियो। अब पछिल्लो समय
यो प्रदेशमै त्यो नजिरलाई स्थापित पनि त गराउनु भयो
यो नजिर त प्रदेशमा मात्र होइन, विश्वव्यापी नै भयो। अब यो चाहिँ पछि हाम्रा सातौँ पुस्ता आठौँ पुस्ता हाम्रा छोराछोरी नाति नातिना सबैले पढ्छन्। तर वास्तव नजिर चाहिँ होइन है यो, फेरि यो संविधानको गल्ती हो। नजिर भनेको एउटा विषय हुन्छ, तर संवैधानिक गल्ती गरेको हो यो, संविधान नमानेको, विधि नमानेको हो क्या यो चाहिँ। यसलाई चाहिँ स्थापित गरियो, एउटा ट्रेन्ड बसाइयो। र अन्य कुरामा जस्तो बजेटका कुराहरूमा अध्यक्ष उपाध्यक्ष कोष हाम्रामा छैन, अहिलेसम्म कार्यपालिकाले निर्णय गराउने हो। कार्यपालिकामा हाम्रा निर्णयहरूलाई लानमा हामी सफलै भएका छौँ, उपाध्यक्ष पनि म सफलै भएको छु, किनभने पहिले नै यो चाहिँ मेरो एउटा छ एजेन्डा भनेर पहिले राखिदिने र बेला बेला नसोध्न चाहिँ खोज्छन् है। फेरि प्रमुख प्रशासकीयज्यूहरू चाहिँ के हुन्छन् भने मेयरपट्टि नै फर्किने अनि उपमेयरलाई चाहिँ नसोधेर चाहिँ भर्सक नसोधिकन विषयवस्तु चाहिँ सूची प्रकाशित गर्न पाए हुन्थ्यो बैठकको भन्छन् भन्न चाहिँ, तर आफूले ट्रिक लाउनुपर्छ।
त्यो त
एकचोटि त्यस्तो भएको थियो, मैले त बैठकै रोकिदिएर अनि लु मेरो हाम्रो विषयहरू राख्न नपाउने हो भने यो बैठकमा हामी पनि तपाईँको एजेन्डा राख्ने र खारेज गर्नेको अभ्यास गरौँ आजदेखि भनेपछि त्यो समस्याको चाहिँ हल भएको छ। तर प्रमुख मेयर भनेपछि जनताले पनि ठुलो बनाइदिने क्या, किनभने उपप्रमुखको क्षेत्राधिकारको काम पनि मेयरलाई पोलाउन चाहिँ पुग्छन् जनताहरू पनि। फेरि त्यो चाहिँ त्यो दिमागमै त्यस्तो बसेको छ क्या। अब हामी पुरुष प्रधान समाजबाट हुर्केका मान्छे, पुरुषै प्रमुख भएकोलाई चाहिँ धेरै समुदायले मान्ने, महिलालाई चाहिँ अलिकति कम मूल्याङ्कन गर्ने चाहिँ अभ्यास यो व्यवहारिक रूपमा छ, संविधानले गरेको छैन। तर यो चाहिँ यो व्यवहारिक लडाइँमा चाहिँ
सामुदायिक रूपमा छ।
सामाजिक रूपमा चाहिँ
हामी सबै उपप्रमुख, म मात्रै होइन सबै छौँ। अनि शाखाहरूले पनि के गर्छन् भने प्रमुखलाई नै सोध्ने हो, अब त्यो आदेश नचलेपछि त नजिक त उतै हुन्छ होइन। अनि कतिपय कुरामा कम्युनिकेसन ग्यापका कारण पनि प्रमुख र उपप्रमुख बिचका चाहिँ समस्या छन्। कतिपय कुरामा मेरो विश्लेषणमा कानुनी अधिकार दिँदा पनि थोरै गल्ती गरेको छ। कानुनी अधिकार के भनेर दिएको छ भने प्रमुख वा निजले तोकेको व्यक्ति भनेर सङ्घीय कानुन बनाइदिएको हुन्छ। अब प्रमुखै अर्को पार्टीको छ भने त उसले किन उपप्रमुखलाई तोकिदिन्छ त, फेरि अर्को उसको पार्टीको वडा अध्यक्षलाई तोक्छ। यो चाहिँ प्रमुख हो भने प्रमुखै भनेर तोकेर राख्नु पर्यो, उपप्रमुख भने उपप्रमुख भन्नु पर्यो, नभए वडा अध्यक्ष भन्नु पर्यो। कानुनले पनि त्यो चाहिँ भेरिएसन चाहिँ यो चाहिँ कानुन सुधारका लागि हामीले महासङ्घ मार्फत हामीले यो सुझाव पनि दिएका छौँ हामीले होइन। अब जस्तो शिक्षाको प्रमुख, खेलकुदको प्रमुख भन्छ, सामाजिकको प्रमुख चाहिँ उपाध्यक्षलाई भन्छ नेपाल सरकारले, तर त्यस्तो अभ्यास गरेको देखिँदैन। अब शिक्षा ऐनमा के भनिदियो त भन्दाखेरि प्रमुख वा निजले तोकेको व्यक्ति, कार्यपालिकाले तोकेको व्यक्ति भन्दा पनि त हुन्थ्यो नि। कार्यपालिकाले तोकेको व्यक्ति भनेर ऐन बनाऊँ भनेर एकचोटि मैले बहुत लडाइँ गरेँ क्या हाम्रोमा। यो प्रमुख वा निज, प्रमुख भनेको त कार्यपालिका प्रमुख हो नि त, कार्यपालिकाले तोकौँ न त हो। यो यी यस्ता चाहिँ कानुनी के के शब्दले गर्दा कानुन सुधार, जस्तो कार्यवाहककै विषयमा मैले थोरै चाहिँ यो चाहिँ प्रस्ट्याउनुपर्छ।
शब्द के के शब्दले गर्दा? हजुर।
कार्यवाहककै विषयमा अध्यक्ष अनुपस्थित भएको खण्डमा अध्यक्षको कार्यवाहक सम्हाल्ने भनेर लेखेको हुन्छ स्थानीय सरकार सञ्चालन ऐनको उपप्रमुखको उपाध्यक्षको जिम्मेवारीमा।
जिम्मेवारीमा।
अब अध्यक्ष अनुपस्थित भएको खण्डमा त मैले गर्ने रहेछ भने हामी त खुरखुर तोक लाउँछौँ होइन, कहिलेकाहीँ त्यो कुराले पनि समस्या गर्छ। अनि 7 दिनसम्म चाहिँ उसले चाहिँ नतोकी पनि दिन पाउने, 7 दिनभन्दा बढी जाँदा चाहिँ तोक्ने भनेर चाहिँ किन अल्मल्याएको भन्ने कुरा क्या।
अनि हो 7 दिनसम्म यहीँ जोड्छु, 7 दिनसम्म पब्लिक आउँछ, स्वास्थ्यमा चाहिँ एउटा क्यान्सरको पेसेन्ट आउँछ, त्यहाँ तोक साइन गरिदिने कि नगरिदिने, हस्ताक्षर गरिदिने कि नगरिदिने, एउटा बिरामी आउँछ त्यसमा तोक लाउने कि नलाउने, 7 दिनसम्म त्यो राइट त उहाँहरूलाई कानुनले दिइसकेपछि उहाँहरू जाने अनि नभनिदिने, उपमेयरलाई यहाँ गयो भने फोन गरेर पनि नभनिदिने, चिठी
त्यही त। हो।
जानु।
पनि नछोडिदिने।
अनि पब्लिक फ्याट फ्याट परे हुन्छ।
हामीले अब हामीले साइन गर्ने कि नगर्ने, नगर्ने पब्लिकले त बुझाउन सक्दैनौँ हामीले, होइन, पब्लिकलाई बुझाउन सक्दैनौँ। गर्ने हामीलाई कानुनी अधिकार छैन, कानुनी अधिकार छैन।
छैन।
हो यस्ता कुराहरू चाहिँ
कि त प्रमुखले समन्वय गर्नु पर्यो।
कर्मचारी पनि त त्यही मेयरतिर फर्केको हुन्छ नि त। कर्मचारीले नि हामीसँग त ठोकिन आउँदैन नि त, त्यतिखेर आउँदै आउँदैनन्।
हो
त्यसले गर्दाखेरि यहीँ पनि विभेद छ क्या, अलिकति चाहिँ विभेद चाहिँ त्यसरी भएकै पनि हुन्छ।
हो।
सबै शाखा प्रमुखहरू त मेयरसँग नै ठोकिने हो।
अब किनभने कर्मचारीले त धेरै कुरा बुझेको हुन्छन्, जनताहरूका चाहिँ समस्या चाहिँ पूर्ण रूपमा समस्यै रहन्छन्, हल त हुँदैन।
यसलाई चाहिँ म
बिरामी भएर आइरहेको अवस्था हुन्छ, मेयर कोर्न अब कहिले आउने आउने।
तपाईँले पनि यो अनुभव गर्नुभएको छ होइन?
एकदम एकदम मलाई पनि समस्या
शिवशताब्दीमा पनि यो निकै समस्या छ।
त्यहाँ पनि त उहाँ
छ।
तपाईँहरू एउटै पार्टीको, तपाईँहरू यद्यपि पनि हो उपमेयरलाई तपाईँहरू त झन् एउटै दलको,
उपप्रमुखलाई नदिएछ र वार्ड अध्यक्षलाई दिएछ,
हजुर
कमल गाउँपालिकामा त फरक दलको हो, तर तपाईँहरू त एउटै दलको, त्यही पनि तपाईँलाई कार्यवाहक नदिएर वडाध्यक्षलाई कार्यवाहक दिँदा पनि
वडाध्यक्षलाई दिएको अवस्था थियो।
हजुर
तपाईँले बस्नुभयो होइन?
हजुर हजुर हजुर, त्यही त।
त्यसलाई चाहिँ तपाईँले कसरी प्रतिवाद गर्नुभयो त?
मलाई त किनभने हामीलाई पार्टीले प्रतिनिधित्व पठाएको हो पालिकामा होइन। मैले त पहिला आपत्ति जनाउने त पार्टीमै हो नि त। मैले पार्टीमै एउटै पार्टी भएको हुँदा मैले पार्टीमा चाहिँ यस्ता यस्ता समस्या आयो भनेर पार्टीमै मैले निवेदन गरेँ।
एउटै पार्टी भएको हुनाले
त्यस पछाडि पार्टीले नै फेरि उहाँलाई यसरी हुँदैन है भनिसकेपछि 3 दिन पछाडि फेरि उहाँले चाहिँ यता महामहिमलाई चाहिँ दिनुभएको छ।
जिम्मेवारी
तर त्यहाँ त्यतिखेर पनि के भयो, लिखित त आएन,
फोनबाट
फोन पनि मलाई गर्नु भएन होइन। उहाँले चाहिँ पत्र के पठाउनु हो भने जुन एउटा वडाध्यक्षलाई चाहिँ तोकिएको छ त्यो चाहिँ रद्द गरिदिनु है भन्ने खालको कुरा चाहिँ उहाँलाई फिर्ता पठाउने भन्ने मात्रै आयो,
पत्रमा चाहिँ ब्याक गर्यो,
कसलाई दिने भनेर आएन,
त्यो पनि आएन,
आएन।
उहाँलाई दिएकै ठहरेन,
स्पष्ट स्पष्ट चाहिँ
भनेपछि तपाईँलाई दिइएन।
उहाँलाई दिएकै ठहर्दैन।
दिएन।
दिएन।
तर के त भन्दाखेरि त्यो अब प्रमुख नभइसकेपछि स्वतः उपप्रमुख भन्न चाहिँ लेखिएको छ नि त, हाम्रो
संविधानमा छ।
तर जबसम्म टेबलमा चिठी हुँदैन तब हामीले साइन गर्न पाइँदैन।
संविधानमा छ, स्थानीय हो हो पाइँदैन।
कानुनी अधिकार त हाम्रो होइन, अथोराइज हुँदैनौँ हामी, होइन, हामी गर्नै सक्दैनौँ, भोलि हामीलाई मुद्दा लाग्छ
हो हो,
हो।
हाम्रो कार्यकाल सकेपछि पनि।
हातखुट्टा बाँधेर अधिकार दियो क्या त्यहाँनिर चाहिँ।
हो,
त्यसले गर्दा अलिकति त्यो कुरामा चाहिँ अलिक आपत्ति नै भयो।
यस्तो चाहिँ हो क्या,
अब यो समस्यालाई समाधान गर्नका लागि र यस्तो नहोस् भन्नका लागि खास गरेर कमल गाउँपालिकाले एउटा नजिर स्थापित गर्यो, तर त्यसको प्रभावकारिता चाहिँ सबै देशभरिका पालिकामा हुनुपर्छ है भन्ने गरी तपाईँहरूको महासङ्घबाटै अलिकति केही लबिङ भएको छ कि छैन, के छ?
महासङ्घले त्यो मुद्दा हाले पछाडि एउटा पत्रचार गरेर पालिकाहरूले यसो नगर्नु, यो विधि विपरीत कुरा हो भनेर चाहिँ महासङ्घले पत्रचार गरेको थियो। किनभने महासङ्घ कोशी प्रदेशको चाहिँ सदस्य पनि भएको नाताले त्यो गरेको, त्यसले उताको फैसलालाई पनि एउटा सपोर्टिभ डकुमेन्ट पनि बन्यो हाम्रो। र यसलाई चाहिँ महासङ्घले हाम्रो चाहिँ त्यो बेला बेला चाहिँ ऐनहरू परिवर्तनका लागि गोष्ठीहरू गरिरहँदाखेरि चाहिँ हामीले एकदम स्ट्रिक्टली नै यो टिपाएको छ, महासङ्घले लबिङ चाहिँ गरेको छ। तर के चाहिँ बुझाइरहन्छ भने नि मेयर अध्यक्षहरूको चाहिँ त्यो 7 दिनसम्म चाहिँ उसले चाहिँ नतोके पनि संविधानले त बोलेको छ नि त, उपप्रमुखलाई चाहिँ 7 दिनभित्रमै बाहिर जाँदा पनि नलेखे पनि उसले चाहिँ गर्न पाउने स्वतः भनेर त लेखेको छ।
जाँदा पनि स्वत त्यो अधिकार दिएको।
तर 7 दिन पछाडि लेख्ने कुराले चाहिँ उपप्रमुखलाई दिँदा चाहिँ गोजीको पैसा जस्तो गरिन्छ क्या, त्यहाँ चाहिँ समस्या हो क्या। त्यो लेख्ने भन्ने चाहिँ हटाइदिएको भए त समस्या।
गोजीको पैसा होइन नि, कुर्सी नै सधैँका लागि पो दिन आँटेको हो कि जस्तो जस्तो नि कता कता
अनि अर्को कुरो, अनि हामीले नदिँदाखेरि चाहिँ यिनीहरूले पाउँदैनन्। अनि अर्को कुरा चाहिँ उपप्रमुखलाई चाहिँ कमजोर देखाउनको लागि अर्को कुरा के क्वेसन तेर्स्याइन्छ भने ऊ असक्षम भएर वडा अध्यक्षलाई दिएको भन्ने आशय जस्तो विभिन्न कुराहरू चाहिँ त्यस्तो कुराहरू पनि आएको। हामीले जस्तो यही शिवशताक्षी र म कमलको दुईजना छँदैछौँ, कति मिडियाले चाहिँ मार्फत चाहिँ इन्टरभ्यू दिएर वडा नम्बर 2 लाई उचालेर त्यस्ता खालका असक्षमताका क्वेसनहरू प्रश्नहरू उचालियो क्या।
हो।
अनि यहाँ चाहिँ के हो भने खुलेआम मेयरहरूको भोइसलाई चाहिँ वाहवाही गर्ने पनि समाज छ क्या। जस्तो हर्क साम्पाङले भनेको कुरा चाहिँ मलाई चाहिँ शुभयात्रा भन र भन्ने कुरा त भाइरलै भएको थियो नि त, तर शुभयात्रासँग जोडिएको होइन क्या। यहाँ त जनभावना, संविधानको मूल मर्म, हामीले शपथ खाएको बेलामा चाहिँ जनताका नाममा शपथ त संविधान मान्छौँ भनेर खाएको हो नि त।
संविधान
हो, यो कुरालाई चाहिँ लिड नगर्नका लागि चाहिँ मेयरहरूले नसकेको हो कि अलिकति मेयरहरूलाई चाहिँ दम्ब बढेको हो कि भन्ने पनि लाग्छ।
इगो होइन, पर्सनल्ली इगो र दम्बका कारणले गर्दाखेरि
यो चाहिँ
संविधानको पनि अपहेलना भएको
हो अपहेलना, त्यो चाहिँ अब धरानकै केसलाई
हो
हो।
पनि हेर्न सकियो होइन।
हो।
होइन।
एकदमै।
धरानको मात्रै होइन भूमिजी, तपाईँ आज हामी होइन सञ्चार माध्यमसँगमा हामी बोल्दैछौँ होइन, त्यो आफूले अनुभव गरेको अनुभूति गरेको कुरा बोल्नु पनि पर्छ कि भोलिको पुस्ताले पनि यस्ता समस्याहरूमा अल्झिनु झेलिनु नपरोस् होइन।
हो।
जस्तो दमककै केसमा लास्ट टाइम मेरो मेयर साहब काठमाडौँ जानुभयो 3-4 दिनको लागि। अब सबैलाई थाहा भयो, उहाँले मलाई जाने कुरा पनि थाहा पनि पाइनँ, लेटर पनि छैन, काम गर्ने कि नगर्ने, मान्छेहरू आइरहेछन्, मेरो साहब यहीँ हो कि बाहिर हो, त्यो पनि चाहिँ होइन, मलाई त्यो कुरामा पनि म होइन ननली छुइनँ होइन, म अननोन छु।
जानकारी हुँदैन।
अनि कस्तो के मतलब त्यो कस्तो एकदम आफूले पाएको जिम्मेवारीमा पनि होइन, त्यो त हामीमाथिको त्यो त दृष्टिकोण, हामीमाथि त्यो त संवैधानिक एउटा जिम्मेवारी होइन, त्यो त हामीले आफूले अनुभूति गर्न पाएनौँ नि त, वहन गर्न पाएनौँ नि त। त्यस्ता धेरै समस्याहरू छन्।
अब यो समस्या विकराल छ, यो देशैभरिको समस्या छ। अब यो तपाईँहरूले केही त्रुटि छन् भनेदेखि, संवैधानिक त्रुटि छन् भने महासङ्घ मार्फत संशोधन गर्नका लागि दबाब पनि दिइरहनु भएको होला। अब बजेट निर्माणको सन्दर्भमा तपाईँ बजेट निर्माणको मस्यौदा समितिको संयोजक तपाईँहरू अर्थात् उपाध्यक्ष वा उपप्रमुख, बजेट तपाईँहरूले जे योजना हो तपाईँहरूको आफ्नो सोचाइ आफ्ना कार्यक्रमहरू पनि हुन्छन् नि त, ती कार्यक्रमहरू चाहिँ पार्न कतिको सकिएको छ? गौराधाबाट सुरु गरौँ।
अब अघि पनि मैले भने होइन, जनताले जुन एउटा पुरुष प्रधान संस्कारबाट हुर्किएर होइन, अब महिला र पुरुषलाई हेर्ने दृष्टिकोण, संविधानले महिला र पुरुष बराबरी हो है, एक रथको दुई पङ्गडा हो, त्यो व्यवस्था गरे पनि तर हाम्रो हेर्ने दृष्टिकोण जति पनि योजनाहरू अब थाहा छ संविधानले व्यवस्था गरेको स्थानीय सरकार सञ्चालन 2074 पनि परिभाषित जिम्मेवारी बजेट तथा योजना तर्जुमा समितिको उपप्रमुख हो भन्ने थाहा छ। तर पनि सबै योजनाहरू जनताबाट चाहे वडाबाट होस् चाहे होइन सङ्घ संस्थाबाट होस् मेयर साहबसँगै ठोकिने कुरो हुन्छ होइन। उपमेयर चाहिँ कमै, जब मेयर साहबसँग नभइसकेपछि काम नबनेपछि मात्रै उपप्रमुखसँग आउने छ क्या, त्यो प्रचलन छ, त्यो संस्कार छ। अनि अब संविधानले 12 देखि 14वटा समितिको संयोजक अथवा अध्यक्ष उपप्रमुखलाई दिए पनि तर अधिकांश मेरो पनि अनुभव र अरू पनि उपप्रमुखहरूको अनुभव एउटा जीवनमा भोग्दै गरेको अरू कुरा अरू समितिसँग उहाँहरू टच नभए पनि बजेटसँगको समितिमा त उहाँहरू सधैँ टच हुने प्रयासमा हुनुहुन्छ र सधैँ उहाँहरूले हाबी नै भन्नुपर्छ।
उहाँहरू टच मात्रै कि हाबी नै हुन्छ?
मैले त यहाँ मिडियाबाट भन्दा हाबी नै संविधानले त्यो व्यवस्था गरे पनि अब त्यहाँ हामीले पनि त्यहाँ प्रयास गरिरहेका हुन्छौँ। हामी संविधानले व्यवस्था गरेको छ, स्थानीय सरकार सञ्चालनले पनि त्यो अधिकार दिएको छ होइन। तर पनि मेयर साहबहरू चाहिँ बजेटमा चाहिँ सबैभन्दा हाबी भइदिने होइन। र काम गर्ने कुरामा त अब त्यहाँभित्र द्वन्द्व गरेर होइन वातावरण के भन्छ बिगारेर त गर्नु मिल्दैन होइन, हुँदैन पनि, किनकि जनताको त्यत्रो भावना समेटेर हामी यहाँ आएका छौँ होइन।
बिगारेर त गर्नु भएन।
हामीले त एउटा स्वस्थ वातावरण बनाएर काम गर्नुपर्ने हुन्छ। तर विशेष गरी चाहिँ प्रमुखहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ क्या, उपप्रमुखहरूले मात्रै बुझ्ने होइन। उहाँहरूले यदि संविधानको पालना गर्नुहुन्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 परिभाषा जिम्मेवारीको उहाँहरूले अध्ययन गर्नुहुन्छ र जनताको पनि भावना बुझ्नुहुन्छ भने उहाँहरूले चाहिँ विशेष गरी समन्वय गरेर काम गर्नुपर्ने हुन्छ क्या, गर्नुपर्छ। सधैँभरि उपमेयरले ल्याङल्याङ गरेर अथवा उपमेयरले जहिले पनि मागेर होइन, त्यो दिएको अधिकारलाई पनि उहाँहरूले चाहिँ त्यो व्यवस्थापन कार्यान्वयन गरेर त प्रमुखहरूले जानुपर्छ। मैले चाहिँ यहीँबाट भन्न चाहन्छु।
तपाईँहरूले चाहिँ के छ कमलमा चाहिँ तपाईँले बजेट बनाउँदै गर्दाखेरि अलिकति आफ्ना योजनाहरू समिति मार्फत तपाईँले निर्णय गराएर त ल्याउनु भएको हुन्छ, तर बजेट हाल्ने बेलामा चाहिँ त्यो शीर्षक हाल्न पाएको वा नपाएको के छ अनुभव?
बजेटको विषयमा चाहिँ हामी चाहिँ अब बजेट तर्जुमा समितिको अन्तिम बैठकमा भन्दा अगाडि चाहिँ अध्यक्ष उपाध्यक्ष बस्ने गरेका छौँ। हामीले एउटा ट्रेन बसाएका छौँ सुरुदेखि नै, प्रमुख प्रशासकीय अधिकृतज्यूले जोड्नुहुन्छ त्यसमा।
ओके
अनि मेरो योजनाहरू मैले नोट गरेको हुन्छु, अध्यक्षज्यूको पनि योजनाहरू नोट गरेको हुन्छ। र जस्तो म मार्फतको राजस्व समिति, न्यायिक समितिको बजेटहरू, महिलाको बजेटहरू मैले तयार गरेको हुन्छु। शिक्षा स्वास्थ्यको अध्यक्ष उहाँ भएको हुनाले एक दुईवटा शिक्षा स्वास्थ्यको उहाँले गर्नुभएको हुन्छ। र विकास भौतिक पूर्वाधार चाहिँ हामी बराबरै गर्छौँ। अब कोही कोही बेला एक दुईवटा काटछाट गर्ने क्रममा कहिले मेरो बढी काटिने, कहिले उहाँको बढी काटिने हुन्छ। तर कहिलेकाहीँ चाहिँ अलिकति अध्यक्ष भएको नाताले अलिक हट्टी प्रवृत्ति चाहिँ देखाउनु चाहिँ कहिलेकाहीँ चाहिँ खोज्नुहुन्छ, त्यो चाहिँ देखिएको छ हाम्रोमा पनि।
ओके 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 शिवसतासीमा के छ?
हाम्रो पनि विडम्बना नै छ। यो योजना बनाउने क्रममा चाहिँ मेयर साहबले नै अहिले चाहिँ एकलौटी नै बनाए जस्तो स्थिति पनि छ होइन।
अनि त्यो त दुर्भाग्य जस्तो हुन्छ नि त।
त्यो त्यस्तो छ। अब एउटा एउटा योजनामा चाहिँ कहिलेकाहीँ तर्क वितर्क हुन्छन्। तर्क वितर्क भइसकेपछि चाहिँ त्यो योजना बनाउने मामलामा एक दुईवटा योजनामा चाहिँ काटछाट गर्नुपर्छ, अलिकति घटाउनुपर्छ भन्ने खालका कुराहरू अन्तिममा आएर चाहिँ त्यो चाहिँ बनाइन्छ। नत्र भने त्यो सिलिङ बजेटमै त्यो चाहिँ तोकेर आउँछ क्या।
यति यति हो भनेर चाहिँ उहाँको त्यो जो समिति छ सिलिङ बजेटमा त्यसमै उहाँले चाहिँ सबै तोकेर आएको अवस्था पनि हुन्छ।
तपाईँले पढ्ने मात्र काम हुन्छ,
लास्टमा चाहिँ त्यस्तै हुन्छ।
कहाँ के छ भन्ने कुरो तपाईँलाई थाहा पनि हुँदैन।
त्यो के हुन्छ भने त्यहाँ अलिकति मलाई के लाग्छ भने कर्मचारीहरूले पनि अलिकति त्यसलाई चाहिँ बाङ्गोटिङ्गो पारेको हो कि जस्तो पनि लाग्छ। किनभने योजना यो छ नि, योमा काम गर्नुपर्छ है भन्नु भने अब उहाँले पहिलोचोटि त यस गर्नुहुन्छ, भरे त्यो लिखित गर्दाखेरि र अध्ययन गर्ने बेलामा त्यो अर्को पनि तय भएर आएको पनि भेटेकी छु। यसले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ केही चाहिँ अप्ठ्यारो गाह्रो साह्रो पनि भइरहेको अवस्था पनि छ।
दमकमा चाहिँ बजेट तपाईँ पढ्नु मात्र हुन्छ कि बनाउनु पनि हुन्छ?
छलफल गरेर बनाउँदा बनाउँदा बनाउनु मात्रै होइन, छलफल गर्दा गर्दा एक महिनासम्म हामीलाई त्यो बर्खाको चटारो हुन्छ नि धान खेतीको, अलिक धेरै धान खेती गर्दा त्यो त्यत्तिकै हुन्छ चटारो चाहिँ होइन।
त्यस्तै हुन्छ।
अब वार्डमा अहिले अस्ति योजना आयोगको चाहिँ एउटा कार्यक्रम थियो होइन काठमाडौँ विराटनगरमा। अब चाहिँ भूगोल आवश्यकताका आधारमा चाहिँ होइन चाहिँ त्यो एउटा सूत्रभित्र बसेर चाहिँ बजेट चाहिँ पालिकाले चाहिँ सबैजना बसेर, किनभने यो त साझा हुन्छ नि त होइन, साझा हुन्छ विकासको काम भनेको त लक्ष्य उद्देश्य हाम्रो सबैको साझा हुन्छ, बसेर चाहिँ निर्माण गर्नुपर्छ र त्यसलाई चाहिँ छर्न पाइँदैन होइन। धेरै मसिना टुक्रो टुक्रे टुक्रे योजनाहरूमा चाहिँ लगानी नगर्ने, कम्तीमा परिणाममुखी बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ अहिले पछिल्लो समयमा त्यसको अभ्यास चाहिँ सङ्घीय सरकारले पनि भर्खर सुरु गर्न खोज्दैछ होइन, प्रदेश सरकारले पनि भर्खर योजनामा दर्ज भइसकेका मात्रै होइन, योजना ब्याङ्कमा दर्ज भइसकेका मात्रै चाहिँ अब चाहिँ डिभिजन गर्ने गोजीका र योजनाहरूलाई चाहिँ होइन त्यसरी तुरुन्त प्लानिङ गरेका योजनाहरूमा चाहिँ अब हो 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 त्यो खालको कन्सेप्ट तयार हुँदैछ।
परिणाम निस्किने गरी योजना ब्याङ्कमा उल्लेख छ भने पाइने, नभए त्यसपछि नपाइने भन्ने अरू छ।
अब स्थानीय तहमा त साथीहरूले भनि नै हाल्नुभयो होइन। अब विषयगत समितिलाई हाम्रो चाहिँ मस्यौदा समितिभन्दा अगाडि
विषयगत समिति हो,
प्रक्षेपण समितिले एउटा चाहिँ क्राइटेरिया राखेको हुन्छ, त्यसभित्र बसेर अब किनभने हामीसँग स्रोत कम्ती हुन्छ, स्रोत साधन कम्ती छ होइन। अब आकाङ्क्षा अपेक्षा आकाङ्क्षा आवश्यकता धेरै हुन्छन् होइन। अब एउटा उपप्रमुख अब वार्डमा जान्छ, उपप्रमुखहरूको भनेको त त्यहाँ त जोड्नै गाह्रो हुन्छ होइन। अब कम्तीमा नगर पूर्वाधार योजना होइन, गाउँपालिका पूर्वाधार योजनाहरूमा ल यो पनि गरौँ न भन्दा अब समन्वय केही भएका छन्। अब हाम्रो चाहिँ अब यहाँहरूले उहाँहरूले भनिहाल्नुभयो, साथीहरूले भनिहाल्नु, त्यही कुरा किन दोहोऱ्याउनु होइन। अब अनि
ओके, अब यो न्यायिक समितिको कुरा गरौँ। न्यायिक समितिको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ मुद्दाहरू आउँछन्, त्यो मुद्दाहरू आउँदाखेरि कुनै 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 मुद्दाहरू चाहिँ मेयर केन्द्रित वा मेयरका व्यक्तिहरूसँग सम्बन्धित भएका कुराको चाहिँ वा अध्यक्षका कुराहरू अध्यक्षका मासँग रिलेटेड वा अध्यक्षका आफन्त वा व्यक्तिसँग सम्बन्धित भएकाहरूमा चाहिँ त्यसलाई निर्क्योल गर्नका लागि चाहिँ कतिको सजिलो अप्ठ्यारो, उहाँले सहजीकरण गर्नुहुन्छ कि रोकावट गर्नुहुन्छ कि के छ अनुभव त्यस्तो चाहिँ?
धन्यवाद भूमिजी। यस्तो छ, मुद्दा कोसँग नजिक छ कोसँग टाढा छ होइन, प्रधानमन्त्रीसँग नजिक भएको मान्छे आयो कि मेरो बुवासँग नजिक भएको मान्छे आयो कि मेयरसँग नजिक भएको मान्छे हामी जान्दैनौँ। केही मुद्दाहरू चाहिँ अब मेयर साहब प्रमुख भएकाले उहाँको राइट छ कि ऊ तोक लगाएको देख्छु म, तर हामीलाई तोक लाउने अधिकार चाहिँ छैन होइन।
छैन।
म चाहिँ लाउँदिनँ तोक, आएर न्यायिक समितिमा कर्मचारी लाउँछन्, त्यो न्याय कानुन शाखाको अधिकृतले लाउनुहुन्छ, लाएर त्यसलाई
उजुरी प्रशासन
अधिकृत छन् हाम्रोमा। अनि त्यहाँ तोक लगाइसकिसकेपछि हामीले चाहिँ वार्ड वार्डमा हामीसँग मेलमिलाप केन्द्रहरू छन्, त्यहाँ पठाउने हो या यहीँ बसेर हेर्ने हो। अत्यन्तै अब हामीलाई दिएका होइन चाहिँ हामीलाई दिएको कार्यक्षेत्रभित्र बसेर हामीले काम गर्न पाउने र हामीले हेर्ने मुद्दाहरू हामी लिन्छौँ र हामीले चाहिँ मेलमिलाप गराउने होइन निरूपण गराउने मात्रै हामीसँग अधिकार छ। र बसेर हामीले सकेसम्म त्यो चाहिँ कसैको दबाबमा परेर चाहिँ मैले चाहिँ काम गरेको छुइनँ। म चाहिँ जे छ त्यसले न्यायिक निर्णय पाउनुपर्छ, एकचोटि होइन चारचोटि बचाउने होइन, उसलाई अदालत जाने झन्झटबाट बचाउने र हामीले गर्न सक्नेसम्म चाहिँ हामी पाँचचोटि जोसुकैको होस्, जोसुकैसँग नजिक होस्, त्यहाँ उसलाई न्याय कसरी दिने, दुवैतर्फलाई जित गराउने कसरी गराउने भन्ने विषयमा मैले चाहिँ त्यसरी दमक नगरपालिकामा काम गरेको छु। मलाई लाग्छ साथीहरूले पनि त्यसरी नै गर्नुहुँदैछ र गर्नुहुन्छ।
कस्तो छ गौरादहको कस्तो छ अनुभव अलिकति सुनौँ।
एकदमै गौरादहको अनुभव होइन। मैले चाहिँ मेरो पाएको जिम्मेवारी जति पनि समितिहरू छन्, मैले अहिले अब न्यायिक समितिको पनि होइन अरू पनि सँगसँगै मैले जोड्न खोजेको।
न्यायिक समितिको कुरा गरौँ अहिले।
मैले चाहिँ काम गर्ने कुरामा मेयर साहब अब हाम्रो उमेरले पनि अनुभवले पनि हरेक कुराको दक्षता भएकोले होइन, अनि नै छैन त्यस्तो के अहिलेसम्म।
ठिक छ, त्यो दबाब र प्रभाव पर्छ कि पर्दैन न्यायिक समितिमा?
अब राजनीतिक दबाब त बाहिरबाट त्यहाँ आउँछ, त्यो स्वाभाविकै हो। तर मैले पाएको जिम्मेवारी अब उपमेयरको जिम्मेवारी र न्याय समितिको संयोजकको जिम्मेवारी फरक फरक छ होइन। जिम्मेवारी अनुसार भूमिका पनि फरक फरक खेल्नुपर्ने मैले चाहिँ बुझेको है होइन। त न्याय समितिको संयोजक भएपछि एउटा तटस्थ रहेर एउटा होइन एउटा सामाजिक न्यायको अनुभूति र दुवै पक्षले जित जितको अनुभूति हुने गरी काम गर्नुपर्छ र कसैको दबाबमा र बहकामा आएर काम गर्नुपर्छ भन्ने त्यो चाहिँ मैले अहिलेसम्म लिएको पनि छैन र त्यो अहिले मानेको पनि छैन। र अहिलेसम्म नगर प्रमुखज्यूले चाहिँ त्यसरी र दबाब पनि दिनुभएको छ र काम गर्ने कुरामा पनि समन्वय गर्नुभएको छ होइन। यसरी जानुपर्छ भनेर चाहिँ एउटा सही मार्गनिर्देशन गर्नुभएको छ।
ओके, कमलको कस्तो छ अनुभव?
न्यायिक समिति संविधानले परिकल्पना गरे अनुसार न्यायिक समिति भनेको एउटा चाहिँ स्वायत्त हो, कसैले दबाब पनि दिन पाइँदैन, कानुनमा त्यस्तो छैन पनि।
कानुनमा त छैन, तर व्यवहारमा चाहिँ कहिलेकाहीँ त्यस्तो छ कि छैन मात्र बुझ्न खोजेको।
त्यो आइपर्छ,
व्यवहारमा चाहिँ अब न्यायिक सचिवालयमा मुद्दा दर्ता हुने हो, न्यायिक प्रक्रिया अनुसारै जान्छ। कहिलेकाहीँ बरु जनअपेक्षा चाहिँ अघि मैले भने जस्तै मेयरतिर हुने हुनाले कहिलेकाहीँ चाहिँ यताको चाहिँ किन ढिलो भयो भनेर उता मेयरलाई के अरे अध्यक्षलाई चाहिँ जनताले चाहिँ जसले उजुरी दिया हुन्छ उसले चाहिँ बरु भन्न जान्छन्, तर त्यसरी दबाब दिएको देखिँदैन।
न्याय खोज्न पनि उतै जानुहुन्छ। ए ए
अनि कहिलेकाहीँ नबुझेको कुरा न्यायिक सचिवालयको कर्मचारीलाई बोलाएर अध्यक्षज्यूले सोधेर के भएको यो छिटो समस्या समाधान त्यति त गार्जेन भएको नाताले गर्न सकिन्छ। त्यसरी न्यायिक समितिमा हामीलाई अध्यक्ष न्यायिक समिति
न्यायिक समितिमा चाहिँ हस्तक्षेप छैन,
दबाब चाहिँ छैन।
हस्तक्षेप हाम्रोमा छैन,
त्यहाँ चाहिँ स्वतन्त्र भएर काम गरिएको छ।
काहीँ पनि नहुनु पर्ने हो, काहीँ पनि छैन।
नहुनु पर्ने र हाम्रोमा छैन र अन्त पनि नगर्नुपर्ने हो त्यो, किनभने न्यायिक समितिले
ठिक छ, अन्तको कुरा त आफ्नो अनुभवमा आइरहेको छ। शिवसतासीमा कस्तो छ न्यायिक समिति?
धन्यवाद छ भूमिजी, यो सवाल धेरै समस्या भएको क्षेत्र पनि छ। हाम्रो चाहिँ के छ भने न्यायिक समितिमा पहिलो कोही चाहिँ डाइरेक्ट यो उपमेयरको पाटो भनेर आउनुहुन्छ हामीसँग र बुझ्नेहरू नबुझ्नेहरू कोही चाहिँ अब मेयरसँग नजिक हुँदा त्यहाँ पनि पुगिहाल्नुहुन्छ।
बुझ्नेहरू।
त्यहाँ पुगिसक्दा उहाँले यतै हाम्रो न्यायालयतिर पठाइदिनुहुन्छ। र समस्याहरू कतिपय त जटिल पनि हुन्छन्। हामीलाई चाहिँ स्थानीय सरकारले नै तोकेकोमा हेर्दाखेरि चाहिँ कुन मुद्दा हामीले हेर्ने, कुन मुद्दा हेर्न नपाइने, यी चाहिँ हामीलाई तोकेर आएको अवस्था पनि छ। यसमा चाहिँ कतिपय कुरा हामी व्यवहारिक पाटोलाई पनि मिलाउनु पर्दो हुँदो रहेछ। जनताको आवाज, जनतालाई सुलभ अदालतमा जान नसक्नेहरूका लागि चाहिँ हामीले यहीँबाट पनि गर्नुपर्छ कतिपय मुद्दाहरू चाहिँ।
ए
त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने कतिपय मुद्दाहरू जटिल हुँदा मेयर साहबलाई पनि राखेर होइन छलफल चाहिँ मैले गराउने गरेकी छु।
छलफल गराउनु भएको छ। ओके ओके, अब योजना अनुगमनको कुरा गरौँ। योजना अनुगमन गर्दाखेरि चाहिँ आँखाले यसो बाहिर बाहिर मात्रै हेरेर गरिन्छ कि प्राविधिक लगेर गरिन्छ कि जाँच परीक्षण कस्तो गरिन्छ कि, अनि कसको योजना कसले कसरी गरिरहेको छ त्यो अलि निकटताका आधारमा त्यसलाई मार्किङ गरिन्छ कि के हुन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ? दमकबाटै सुरु गरौँ।
भूमिजी, यो त प्रश्न तपाईँले अलिक अप्ठ्यारो हिसाबले सोध्नुभयो क्वेसनै होइन, त्यस्तो हुँदैन। अब हामी पहिलो कुरा हामी फिमेल पनि हो, दोस्रो कुरा जिम्मेवारीको हिसाबले हामी एउटा दोस्रो सरकारको दोस्रो व्यक्ति पनि हो होइन। एउटा न्यायिक कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने एउटा न्यायिक समितिको जज पनि हो हामी जिम्मेवारीले होइन। अझ अनुगमनमा भोलि आफू फस्ने कुरा छ नि त्यहाँ त, त्यसमा हामीलाई कसैको दबाब पनि हुँदैन, कसैको प्रभाव पनि हुँदैन। त्यसमा हामीलाई प्राविधिकहरूले वार्ड अलरेडी त्यसको एस्टिमेटदेखि होइन त्यसमा 2-3 पटक अनुगमन गरे हुन्छ। हामी पनि अत्यन्त सिन्सियर, किनभने हामीले पनि देखाएको छौँ नि त, आफ्नो कार्यकाल सकिएर पनि यहाँ विराटनगरको उपप्रमुखले अहिले पनि अदालत के अरे रातो घर इटरी
अख्तियार।
अख्तियार धाइराख्नु भएको छ होइन, धाइराख्नु परेको छ, अदालत धाइराख्नु परेको छ। यस्ता यी अनेकौँ समस्याहरू छन्। त्यसले गर्दा हामी सिन्सियर भएर काम गर्छौँ, जे छ प्राविधिकलाई सँगसँगै लान्छौँ होइन। अहिले हाम्रोमा दमक नगरपालिकामा ल्याब टेस्ट नभई कुनै पनि काम गर्न दिँदैनौँ होइन। र हाम्रा सबै मलाई लाग्छ 90% योजनाहरू चाहिँ 5 लाखभन्दा माथिका सबै योजनाहरू चाहिँ हाम्रो टेन्डर प्रक्रियाबाट छन् होइन, टेन्डर प्रक्रियाबाट छन्। जति इस्टिमेट गरिन्छ, जति त्यसको चाहिँ बजेट छ होइन योजनाको, त्यसको त्योभन्दा कम्पिटिसनमा कमैमा लागेको हुन्छ र अत्यन्तै व्यवस्थित हिसाबले हामीले अत्यन्तै सिन्सियर भएर अनुगमन गरेको मैले आफूले व्यक्तिगत रूपमा अनुभूति गरेको छु।
गौरादोमा के छ?
हाम्रो चाहिँ के छ भने 10 लाखसम्मको चाहिँ वडाले अनुगमन गर्ने, 10 लाख 10 लाखदेखि माथिको चाहिँ अब नगर हाम्रो अनुगमन समिति उपप्रमुखको संयुक्तमा भएकोले हेर्ने होइन, तर कतिपय परिस्थितिमा उपमेयरले नहेरिकन चाहिँ अब हामी लाँदैनौँ भनेर त्यसरी बुझ्नुहुन्छ। तर हामी अघि उपप्रमुखजीले भने जस्तै अब हामीले प्राविधिक ज्ञान त होइन, हाम्रो भनौँ न प्राविधिक को विद्यार्थी पनि होइन होइन, त्यसले हामी हरेक अनुगमनमा प्राविधिक सहितको अनुगमन समिति पुरै जान्छौँ र त्यसमा हाम्रो ल्याब टेस्ट चाहिँ अनिवार्य सबै योजनामा हुन्छ, ल्याब टेस्ट बिना त हुँदैन, ल्याब टेस्ट गर्छौँ र प्राविधिक इस्टिमेट अनुसारको र ल्याब टेस्टको परिणाम के आउँछ त्यो अनुरूप नै जान्छौँ।
कहिलेकाहीँ प्राविधिकहरूले फसाइदिन पनि सक्छन् नि, उनीहरूको निकटताका आधारमा उनीहरूलाई अलिकति प्रभाव पार्ने त्यो काम गर्ने पक्षहरूले, त्यस्तोमा आफू जोगिएर जनप्रतिनिधिलाई फसाइदिएका कतिपय उदाहरणहरू पनि देखिन्छन्। त्यो गौरादहमा पनि योभन्दा अगाडि आएका थिए, यो पटक त्यस्तो खालको छ कि छैन?
देखिन्छ। त्यो यो पटक चाहिँ अब मेरो कार्यकालभन्दा अगाडिको कार्यकालमा अब के कसो भयो होइन, तर मेरो कार्यकालमा चाहिँ त्यस्तो छैन। प्राविधिक साथीहरू कर्मचारीहरूको रिपोर्टलाई
प्राविधिकले गरेको दिएको रिपोर्टलाई कहिलेकाहीँ तपाईँहरूले क्रस चेकिङ गर्ने गरी त्यस्तो खालको गर्नुभएको छ?
छ त्यो उहाँलाई थाहा नहुने गरी हामीले काम गरिराखेका छौँ।
गर्नुहुन्छ।
हजुर हजुर।
ए, कमलमा कस्तो छ?
कमलमा पनि हामीले प्राविधिक टोली अनुगमन समिति हामी संयुक्तै अनुगमन गर्छौँ। गर्दाखेरि मूल्याङ्कन राख्दाखेरि राइट छ कि छैन, मूल्याङ्कन अनुगमन मात्रै होइन, हाम्रो मूल्याङ्कन पनि गर्ने अधिकार रहन्छ र मूल्याङ्कनलाई बेला बेलामा हामीले चाहिँ उहाँहरूको इस्टिमेटहरू मागेर हेर्ने गरेका छौँ। र अनुगमन गर्दाखेरि काहीँ काहीँ चाहिँ जस्तो मूल्याङ्कन अनुगमन समितिले हेर्दै गर्दाखेरि हामीले सुधार गर्नु भनेका कुरालाई कहिलेकाहीँ नसुधार्न पनि खोज्छन् क्या ठेकदारहरू, कहिलेकाहीँ धेरै दुःख पनि दिन्छन्। हामीले गत साल एउटा बाटो मैले जोत नै लगाएको छु फेरि अर्कोचोटि त्यो समस्या गरेर सब बेसमा माल कम हाल्ने बेसमा थप भनेको मानेनन्, नमानेपछि फेरि पुनः चाहिँ त्यसलाई चाहिँ फेरि त्यसलाई संरचना घटाएर अनि फेरि पछाडि अर्को मान्छेलाई दिएर त्यसरी पनि काम गराएको छौँ। काम गराउन चाहिँ सफल भएका छौँ र हामीले रिजेक्ट गरेका योजनाहरू धेरै छन्। कमलमा 4-5 वटा योजना हिजो अस्ति मात्र पनि हामीले कमान हार्भेस्टर फिर्ता गरिदियौँ। हामीले खरिद गरेको हार्भेस्टरले काम गरेन, अनि प्राविधिक मूल्याङ्कन प्राविधिक रिपोर्टको आधार मानेर आधार बनाएर अनुगमन समितिले त्यसलाई चाहिँ फिर्ता गर्ने भनेर कार्यपालिकामा पेस्यौँ।
ए
के छ भने हाम्रो अनुगमन समितिले अनुगमन मूल्याङ्कन गर्दा सुधार गर्नुपर्ने रिपोर्ट चाहिँ कार्यपालिकामा पेस्ने भनेर लेखेको छ र त्यसलाई चाहिँ के बुझाइदिन्छन् कर्मचारीले, हाउगुजी के लगाइदिन्छन् भने अनुगमनले रोकेको छ, अनुगमनले भुक्तानी रोक्छ भनेर चाहिँ त्यो चाहिँ भेन्डरलाई बुझाइदिने गरिन्छ। तर त्यो होइन, रियालिटी चाहिँ त्यो होइन, it is not reality क्या, त्यो होइन। अनुगमन समितिले 3 चोटि अनुगमन गर्न पाउँछ, निर्माण हुँदै गर्दा 2 चोटि, सम्पन्न भएपछि 1 चोटि। सबैले बुझ्नुपर्छ यो कुरा। र कहिलेकाहीँ कुनै कुनै योजनामा चाहिँ निर्माण सम्पन्न हुँदै गर्दाखेरि चाहिँ मेयरलाई ठुलो पार्नका लागि कर्मचारीले लाने र उपमेयरलाई बायस गर्न चाहिँ कर्मचारीले खोज्छन्। फेरि कहिलेकाहीँ हामीले प्रत्येक हप्ता के मूल्याङ्कन गर्दैछन् र के ठेक्का लाउँदैछन् भन्ने खोजी गरेन भने फेरि त्यहाँनिर अप्ठ्यारो हुन्छ। अनि खोजी गरिरहनुपर्छ, ल्याऊ त्यो अनुगमनको चाहिँ त्यो तपाईँहरूको इस्टिमेट ल्याउनु, त्यो चाहिँ डिपिआर ल्याउनु भनेर अनि ठ्याक्क फाइलमा राख्यो अनि कहाँ जान मन लाग्छ अनि लु मलाई प्राविधिक चाहिएको छ, आज यो साइट हेर्न जाने भनेर हेर्ने गरेका छौँ। यी कुराहरूमा चाहिँ हामीले पनि ख्याल गर्नुपर्छ।
ओके, शिवसतासीमा चाहिँ के छ? कर्मचारीले घुमाएर कहिलेकाहीँ अप्ठ्यारो पार्ने त्यस्तो खालको गर्छन् गर्दैनन्?
त्यस्तो छैन, छैन भन्दा पनि त्यो एकचोटि चाहिँ के भयो भने उहाँले एउटा विद्यालयलाई अलिकति पैसा दिनुभएको रहेछ। पैसा कुन अर्थमा दिनुभयो भने त्यो 1,60,000 रुपियाँ विनियोजित भयो, टिन फेर्नुपर्ने। त्यो के गरे भने म आफूलाई जानकारी पनि भएन, एकैचोटि साइन गराउन ल्याइयो। साइन गराउन ल्याउँदाखेरि अब प्राविधिकले गरेको छ, यसो हेर्दा फोटो पनि देखाउँछन् होइन। मैले नहेरिकन साइन गर्दिनँ भने त्यतिखेर सुरु सुरु थियो, मेयर साहबलाई पनि राखेको हुन्थ्यो अनुगमनको टुप्पोमा, मेयर साहबले गरिदिइहाल्नुभयो। मैले गर्दिनँ, नगरिसकेपछि रिसाएर गएँ। रिसाएर गइसकेपछि भरे मैले प्राविधिकलाई सोधेँ, तपाईँले साइन हेरेर गर्नुभयो कि नहेरी गर्नुभयो भनेर मैले भनिरहँदा मैले त हेरिनँ म्याडम, यो फोटो हेरेँ काम गरेको लाग्यो, त्यस पछाडि मैले साइन गरेँ भन्नुभयो। यो फोटो यो भवन पोहोरै बनाएको, पोहोरै फेरेको पर्ना यो कर्कट पाता हो, अब हेर्न जाने भनेर म आफू साँझमा प्राविधिकलाई बोलाएर म गएँ। गइसकेपछि त्यहाँ अलिकति वाद विवाद पनि भयो। जति हुनुपर्ने काम भएन।
भएको थिएन।
नभइसकेपछि मसँग अलिकति बाङ्गाटिङ्गा पनि हुनुभयो साथीहरू होइन। त्यसले गर्दाखेरि जहिले पनि हेर्नुपर्ने कुरा हामीलाई ज्ञान भयो। ज्ञान भइरहँदा के हुँदो रहेछ भने अर्को कुरो प्राविधिक जति हामी त जान्ने होइन, प्राविधिकले चाहिँ त्यहाँ यति लाग्छ यति लाग्छ भनेर कन्भिन्स गर्नुहुन्छ होइन। कन्भिन्स गरिरहँदा कतिपय कुरा त अब सहजै लाग्छ, कतिपय कुरा चाहिँ अलिकति असहज लाग्छ। त्यो हुँदाखेरि सम्पन्न भएका कामहरूलाई पनि हामीले चाहिँ केही मेटेरियलहरू थप्न पनि लागेका छौँ। केही मेटेरियलहरू पास गर्ने क्रममा कहीँ अब झ्यालडोकाहरू फुटेका छन् भने उहाँहरूले त प्रतिवेदन बनाइदिइहाल्नुहुन्छ, यो फेरियो कि फेरिएन, फेरिसकेपछि मात्रै ल्याउनुहोस् है भनेर फिर्ता गरेर त्यसलाई कडाइको साथ हेर्ने गरेका पनि छौँ।
ओके,
यसले गर्दाखेरि हामीले दुई तिनजना इन्जिनियर लान्छौँ। जस्तै अब बाटो नाप्नु पऱ्यो भने हामीले त्यो मापदण्ड गर्नुपर्ने के के छन्, त्यो सोइल टेस्ट, चिस्यान नाप्ने होइन, यी सबै कुराहरू चाहिँ हामी हेरेर मात्रै त्यो पास गर्छौँ।
नापजाँच गर्ने। ए
यसमा चाहिँ कार्यकारिणी अधिकृत हामीले समेत लिएरै जान्छौँ।
प्रमुख सहितको
ओके।
त्यसलाई चाहिँ
अब यो राजस्व निर्माण, राजस्व परामर्श समितिको पनि त तपाईँहरू संयोजक हो नि त।
हजुर हजुर।
राजस्व कति बढाउने, राजस्व कति घटाउने भन्ने कुराहरू पनि तपाईँहरूको समितिले पास गर्छ। आन्तरिक आय नभइकन तपाईँहरूले आफ्नो पालिकालाई मजबुत पनि बनाउन सक्नुहुन्न भनेपछि दमकमा राजस्व वृद्धि गर्ने वा राजस्वलाई निरन्तर लिएर जाने कस्तो छ अहिलेको स्थिति, तपाईँहरू के गरिरहनु भएको छ त्यो बारेमा?
राजस्वको वृद्धिका लागि दमक नगरपालिकाले अहिले राम्रो एउटा अभ्यास गरेको छ र राजस्व बढेको पनि छ। जुन हामीले दर बढाएनौँ होइन। अहिले घरबाल कर पनि अत्यन्तै न्यून छ दमकको। यहीँ झापाका 15 पालिकामा हेर्दाखेरि सायद संस्थागत पनि 2% र व्यक्तिगत पनि 2% दमक नगरपालिका मात्रै हो देशभरिमा होइन।
देशभरिमै।
तथापि हामीले दायरा बढाउने भनेर चाहिँ घर दैलो जुन मुभमेन्ट सुरु गऱ्यौँ त्यसले चाहिँ अहिले हामीलाई ठुलो मात्रामा प्लस गरेको छ। झन्डै झन्डै हामी 25% होइन हाम्रो चाहिँ प्रक्षेपणकोमा चाहिँ हामीले मिट गऱ्यौँ। जुन अहिले हाम्रो प्रक्षेपणभन्दा पनि मिट गरेर पनि अहिले प्लस गरिरहेछौँ होइन। र आगामी आर्थिक वर्षमा चाहिँ हामी राजस्व बढाउनेमा हाम्रो प्रयास छ। र अहिले विभिन्न गतिविधि सचेतना कार्यक्रम होइन, सबैले चाहिँ दर्ता गर्नुपर्छ, सबैले चाहिँ कन्टिन्यू गर्नुपर्छ।
नवीकरण।
हुँदै हामीले नगरपालिकाले पनि सहयोग गर्ने, सम्वर्धन गर्ने होइन व्यावसायिकहरूलाई। अब पछिल्लो समयमा पेन्डेमिक पछिको एक खालको होइन तरलता पनि छ र हामीले अहिले सानाभन्दा साना व्यवसाय जो बाटोमा बसेर चाहिँ भक्का व्यवसाय गर्नुहुन्छ, जो चाहिँ चटपटे व्यवसाय गर्नुहुन्छ, जो पकौडा व्यवसाय, उहाँहरूले पनि दर्ता चाहिँ गर्नुपर्छ है, तपाईँहरू पनि नगरपालिकाको व्यवसायीहरू हो है भन्ने हिसाबले 200 रुपियाँ लिएर उहाँहरूले पनि दर्ता गर्नुपर्ने होइन, उहाँहरूलाई पनि नगरपालिकाले समन्वय गर्ने, सहयोग गर्ने होइन भन्ने खालका चाहिँ अभ्यासहरू गरिरहेको छ। यसले प्लस गरेको छ।
गौरादहमा चाहिँ आफ्नो आन्तरिक आम्दानी बढाउनका लागि के अभ्यासहरू गर्नुभएको छ?
हाम्रो चाहिँ यस्तो छ, हाम्रो आन्तरिक स्रोत बिना त अब नगरपालिकाको विकास सम्भव छैन होइन। बाह्यबाट आएको मागेको अनुदानले त केही हुनेवाला छैन। जबसम्म आन्तरिक स्रोतको कोष बढाउन सकिँदैन तबसम्म विकासको पनि गति अगाडि बढाउन सकिँदैन, त्यो हामीले सबैले बुझेकै छौँ। अहिले चाहिँ हाम्रो यो चालु आर्थिक वर्षदेखि हाम्रो चाहिँ व्यवसायीहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ नियमित दर्ता गर्ने र नवीकरण गर्नको निमित्त हामीले चाहिँ एउटा साउन भदौ असोजसम्मको चाहिँ उहाँहरू आउनुहुनेहरूलाई चाहिँ हामीले 10% छुट गराएका थियौँ होइन। र त्यसपछि उहाँहरू कति आउनुभयो आउनु भएन, अब जो आउनु भएन फेरि पनि नगरसभा हाम्रो हिउँदे नगरसभा फाइन होइन सक्दैन।
10% छुट फाइनमा चाहिँ, फाइनमा हो, अरू त छुट गर्न मिल्दैन।
पाइँदैन।
अनि त्यसपछि अर्को हाम्रो फेरि अहिले उहाँहरू कति आउनुभयो भएन होइन, दायरामा आउनुभयो कि हामीले चाहिँ दर बढाउने होइन, हामीले पनि दायरा मात्रै बढाएर लैजाने भन्ने हामीले त्यो मानसिकतामा अगाडि बढिरहेका छौँ। अहिले पनि हाम्रो यो हिउँदे नगरसभाबाट पनि जति आउनुभएकोहरू त अब आइहाल्नुभयो, अब छुट उहाँहरू छुट्नु भएको जति फेरि पनि उहाँहरूलाई एउटा प्रलोभन देखाएर उहाँहरूलाई अलिकति सहज होस् भनेर फेरि पनि हामीले यो माघ र फागुनसम्मको फेरि पनि हामीले 10% होइन उहाँहरूलाई त्यो जुन छुटको हामीले सहुलियत दिएका थियौँ, फेरि उहाँहरू आउनुहुन्छ भनेर त्यो तरिकाले हामी अगाडि बढेका छौँ। यो फागुनसम्ममा अब कति आए र जो नियमित अब किस्ताहरू तिरिराख्नु भएको छ राजस्वको अथवा नवीकरण गरिराख्नु भएको छ, दर्ता गरिराख्नु भएको छ, त्यस्तो उत्कृष्ट व्यवसायीहरूलाई चाहिँ हामीले प्रोत्साहन स्वरूप पुरस्कारको पनि व्यवस्था गरेका छौँ होइन। र त्यसरी र अहिले चाहिँ हामीले अब ती व्यवसायीहरूलाई ती सरोकारवालाहरूलाई चाहिँ विज्ञ ल्याएर चाहिँ अब ओरिएन्टेसन प्रोग्रामहरू पनि दिने भनेर हामी अगाडि बढिरहेका छौँ।
कमलमा चाहिँ राजस्व तिर्न जानुपर्छ भन्ने गरी प्रोत्साहन कसरी गर्नुहुन्छ?
कमल गाउँपालिकाले पनि हामीले राजस्व सुधार योजना अन्तर्गत यसपालि हिजो अस्तिको सभाले बजेट विनियोजन गरेका छौँ। त्यसमा हामी घुम्ती राजस्व शिविर त्यहीँनिर
दमकमा चले जस्तै
त्यही मार्केटमा चाहिँ दर्ता पनि गरिदिने, रिन्यू पनि गरिदिने र त्यही मार्केटका जनतालाई राजस्व सम्बन्धी ओरिएन्टेसन पनि गर्ने र राजस्व र यो बजार अनुगमनसँग पनि सम्बन्धित कुरा पनि ओरिएन्टेट गर्ने भनेर हामीले यसपालि राजस्व सुधार योजनाका लागि केही बजेट विनियोजन गरेका छौँ। र हामीले चाहिँ स्ट्रिक्टली कमल गाउँपालिका हामी निर्वाचित हुँदा लगभग 1 करोड मात्रै आम्दानी थियो। गत साल हाम्रो 2 करोड आम्दानी भयो। बिचमा फेरि जग्गाका कारोबारहरू रोकेका कारणले चाहिँ केही घटेको छ राजस्व। तर हामीले दायरा चाहिँ फराकिलो बनाउने प्रयास गर्दै धेरैलाई हामीले दायरामा ल्याइसकेका छौँ र यसपालि हामीले सुधार योजनाको यो कार्यक्रम गरे पश्चात फेरि हामीले अब असारको बजेटबाट अर्को यो अन्तरपालिका पनि कहिलेकाहीँ चाहिँ बस्नुपर्ने रहेछ राजस्वको भन्ने महसुस चाहिँ भएको छ। र यो असारको बजेटभन्दा अगाडि हामी राजस्व परामर्श समितिका संयोजक साथीहरूसँग संयोजन गरेर एकचोटि छलफल गरेर के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामी छलफल अभ्यास चाहिँ
असल अभ्यासको त्यहाँ पनि
आदान प्रदान
गर्नेछौँ।
गर्ने। ओके
र कमलमा त्यस्तो धेरै उद्योग धन्दा पनि छैन, कृषि पशु त्यही सानसाना मार्केटहरू छन्। धेरै उद्योग धन्दा छैनन् भन्दा दुईवटा तिनवटा ठुला उद्योग पनि छन्, तिनीहरूले नेपालमै टप स्तरमा राजस्व पनि बुझाइरहेका छन्। तथापि पनि हामीले हाम्रो पालिकालाई टेवा पुग्ने खालका राजस्व चाहिँ उठ्ने खालका त्यस्तो धेरै छैन। अलिअलि विदेश अध्ययन गर्न जानेले राजस्व तिर्छन् अनि अलिअलि तिनै व्यवसायीहरूले तिर्छन्। र हाम्रोमा चाहिँ दर चाहिँ 300 रुपियाँ नै छ अहिले पनि, होइन? एकदम त्यो 300 रुपियाँ चाहिँ न्यून छ। अहिले जनतालाई बढाएर किन दुःख दिने भन्ने पनि हो, होइन? अहिले तत्काल दायरा पहिले बढाउँ भनेर चाहिँ हामीले भनेको छौँ।
ओके, ठिक छ।
त्यत्रो आम्दानी हुने खालका खोला पनि छैनन्, केही पनि छैनन्। त्यसले गर्दाखेरि गरिब
अब शिवसतासीमा चाहिँ के छ, राजस्व कसरी वृद्धि गर्दै हुनुहुन्छ? अब फेरि यो राजस्व भन्ने कुरा चाहिँ कस्तो भने अलि बढी बढायो भनेदेखि भोलि फेरि तपाईँहरू राजनीति गर्दाखेरि त्यहाँ भोट बिग्रिन्छ होइन, घटायो भने फेरि आफू कसरी चल्ने भन्ने फेरि आफूलाई समस्या हुन्छ।
हो त्यो त।
यी दुइटै कुरालाई ब्यालेन्स गरेर कसरी काम गरिरहनु भएको छ?
ठिक छ, धन्यवाद छ। हामीले राजस्व वृद्धिमा अघि पनि भन्नुभएको छ साथीहरूले, करको दायरा बढाएका छैनौँ। करको दायरालाई पहिला जस्तो थियो त्यसलाई यथावत राखेका छौँ। अहिले एउटा समस्या चाहिँ के भने जग्गा वर्गीकरण गर्ने भन्ने एउटा राज्यले नीति ल्यायो।
करलाई चाहिँ
त्यो राज्यले नीति ल्याउँदाखेरि के भयो त भन्दाखेरि सबै वडाका वडाध्यक्षहरूलाई राखियो, धेरै कर्मचारी बस्नुभयो। त्यसमा चाहिँ त्यो उहाँहरूलाई त्यो जग्गाको वर्गीकरण गर्दै जाँदाखेरि सबैले के भन्नुहुन्छ भने कृषि क्षेत्रभन्दा पनि भिटायोग्य उहाँहरूले त्यसरी भनिदिनुहुन्छ।
सर, एउटा ड्राइभर पठाइदिनु न, एउटा केटो
आवास क्षेत्र
भिटामा भनिसकेपछि त्यो कर त बढ्यो।
पठाइदिनु न,
उहाँहरूले नै अब निर्णय गरेर त्यसलाई भिटामा पहिलोमा गर्न जाँदाखेरि राजस्व वृद्धि भयो।
त्यो वीर सरलाई पठाइदिनु न, म पसलमा पुगेर आउँछु।
पछि त्यहाँका स्थानीयवासीहरू चाहिँ कर तिर्न जाँदाखेरि कर बढेको भेटियो।
हजुर, म यहाँ चोकमा छु, म त्यो वीर सरलाई पठाउँछु, वीर सरलाई लिनु पठाउँछु।
स्थानीयहरूलाई त थाहा भएन त्यो यसरी यो मूल्याङ्कन गरियो भनेर। त्यसमा चाहिँ अलिकति हामीलाई विवाद
भूमि उपयोग नीति
कहाँ हुनुहुन्छ?
पनि आएको थियो एकपटक चाहिँ।
अवलोकन
त्यसले गर्दाखेरि फेरि हामीले यो राजस्वको बारेमा चाहिँ मानव चेतना गराउनका लागि एकचोटि भेला गरेर उहाँहरूलाई बुझाएर त्यसलाई अलिकति करको दायरामा ल्याउन सफल भयौँ।
ल, नभए अर्को केटोले कुदाउँछु, त्यो हाम्रो भाइ छ माथिको गाउँको, त्यसले भए कुदाउँछ। एउटा केटो पठाइदिनु त्यो।
अन्य भनेको जस्तै बजारमा हाम्रामा चाहिँ धेरै बजारहरू भएको हुँदा बजारी जाँदाखेरि कति दर्ता नभएका भेटियो र घुम्ती शिविर स्पोटमै गएर दर्ता गराउने, राजस्व त्यहीँ तिराउने, यो कुराले पनि अलिकति राजस्व चाहिँ वृद्धि भएका छन्।
ए लु, को छ एउटा जो भए पनि पठाइदिनु। त्यो अध्यक्षले भन भन्दैमा जे भन्यो त्यही हुन्छ। भन्दै गर्छन् तिनीहरूलाई राजाहरूलाई पठाउनु।
अधिकांश भित्री पसलहरू चाहिँ दर्ता नभएका पनि भेटाइए, किनभने अनुगमन गर्न जाँदाखेरि त्यस्ता खाले व्यापारहरू खोजी गर्दा कहीँ भेटाएनन्। उहाँहरूलाई पनि सचेतना गराएर अलिकति करका दायराहरू चाहिँ हामीले फराकिलो पारेर वृद्धि गरेका छौँ।
ओके, हजुर।
हाम्रो मैले थोरै यसमा जोड्न चाहेँ। हामी निर्वाचित भएर आउँदै गर्दाखेरि लगभग लगभग 1 करोड 20 लाख हाम्रो राजस्व सङ्कलन हुन्थ्यो भने हामी आइकन 4 करोडको एउटा हामीले टार्गेट राख्यौँ। गत साल हामीले 4 करोड नै हामीले राजस्व सङ्कलन एचिभ भयो होइन।
ए
र यसपालि हामीले 5 करोड 70 लाखको टार्गेट गरेका छौँ। अहिलेसम्म हाम्रो 3 करोड हामीले सङ्कलन गरिसक्यौँ राजस्व होइन। अब यो अन्तिम क्लोजिङको बेलामा त अहिले त पर्खेर बिस्तारै बिस्तारै क्लोजिङको बेलामा त उहाँहरूले त बाध्यताले पनि आउनुपर्ने हुन्छ। त्यतिन्जेलसम्म हाम्रो टार्गेट पुरा हुन्छ यो वर्ष पनि जस्तो लागिरहेछ।
कमलको कति हो आन्तरिक?
हाम्रो आन्तरिक आम्दानी 2 करोड,
2 करोड।
शिव सतासीको
हाम्रो 4 करोड,
त्यहाँको 5.5 करोडको अहिले लक्ष्य छ।
हाम्रो अहिले चाहिँ 5 करोड 70 लाखको लक्ष्य छ
बजारको तुलनामा उहाँहरूको बढी हुनुपर्ने
दमकको 20 करोड
हाम्रो बेसी हुन्छ।
हाम्रो।
दमकले चाहिँ 20 करोड लक्ष्य लगभग पुर्याइसक्यो, पुरेको छ।
बजार छ नि त।
पुरेको छ।
अब तपाईँ ठिक छ, ठिक छ।
दमकका आफ्ना आफ्ना भवनहरू छन् नि।
बजार
अब तपाईँहरू महिला जनप्रतिनिधि, महिलाको क्षेत्रमा भएका कामहरू चाहिँ तपाईँहरूले के के गर्नुभयो, नीतिगत रूपमा के गर्नुभयो, त्यो कार्यक्रमको कार्यान्वयन गएर उहाँहरूको क्षमतामा विकास हुने गरी चाहिँ के के प्रगति भए, दमकबाटै सुरु गरौँ।
धन्यवाद भूमिजी। हामीले महिला जनप्रतिनिधि चाहिँ हौँ होइन, तर अब काम गर्दा चाहिँ सिङ्गो होइन के अरे जेन्डर पार्सिलिटी नगरिकन गर्नुपर्ने भूमिकामा हामी छौँ।
समग्र पालिकाभरिको हो, एकदम एकदम।
तथापि अझ पछिल्लो समयमा चाहिँ फिमेल इम्पावरमेन्ट चाहिँ होइन होस् भन्ने खालको हाम्रो एउटा प्राय डेपुटीहरूको लक्ष्य चाहिँ छ। अब दमक नगरपालिकाले जस्तो बुहारी शिक्षा कार्यक्रम कम्तीमा होइन, अब विवाहपछि पनि पढ्नुपर्छ, पढ्नलाई इन्सपायर गर्नुपर्छ, छोरी शिक्षा कार्यक्रम होइन र छात्रवृत्ति कार्यक्रमहरू, त्यो पनि एउटा म चाहिँ व्यक्तिगत रूपमा त्यसलाई पनि उपलब्धि नै ठान्छु होइन, महिलाहरूकै लागि गरेको। अनि फिमेल इम्पावरमेन्ट हामीले विभिन्न तालिमहरू गऱ्यौँ होइन। अहिले पछिल्लो समयमा चाहिँ त्यो ढाकीहरू बनाउने होइन, ती विवाहका सिँगारहरू बनाउने 9 नम्बर वार्डसँग समन्वय गरेर गर्नुभएको छ। हामीले बाती बनाउने होइन, ब्यागहरू बनाउने, कटिङ गरेर चाहिँ महिलाहरू थुप्रै महिलाहरू पेसामा जोडिनु भएको छ होइन, जोडिनु भएको छ। तर जति अझै गर्नुपर्ने हो होइन। अहिले पछिल्लो समयमा विकास भनेको चाहिँ मानवीय पुँजी विस्तारलाई अब विकास भन्नुपर्छ है। अब पूर्वाधार विकासहरू चाहिँ जसले जति बुझाउन नसके पनि देशैभरि 753 पालिकामा मलाई लाग्छ चाहिँ ड्रास्टिक चेन्ज भएको छ क्या। ठुलो परिणाममा सडकहरू बनेका छन् होइन, स्कुलका भवनहरू बनेका छन् होइन, बिजुली बत्ती सबै ठाउँमा पुगेको छ, पहाडी जिल्लाहरूमा पहाडी पालिकाहरूमा पनि होइन, खानेपानी सबै ठाउँमा पुगेको छ होइन, जनचेतनाका हिसाबले हरेक मान्छे सचेत छन् होइन, ती सब कुराहरू भएका छन्। तथापि यी चाहिँ विभिन्न तालिमको माध्यमबाट महिलाहरूलाई सशक्तिकरण र केही महिलाहरूलाई चाहिँ व्यवसायी बनाएर होइन, अब अघिल्लो वर्ष हामीले चाहिँ त्यो उसको ट्रेनिङ राख्यौँ, अटो ड्राइभिङको ट्रेनिङ राख्यौँ, सिटी ड्राइभिङको ट्रेनिङ राख्यौँ होइन, महिलाहरूलाई गुन्द्री बुन्ने, महिलाहरूलाई भुजा भुट्ने होइन, महिलाहरूलाई बुटिकको होइन, महिलाहरूलाई ब्युटी पार्लरको लगायत केही महिला
ती कार्यक्रमहरू चाहिँ राख्नुभयो कि त्यसले उपलब्धि ठ्याक्कै उहाँहरूमा चाहिँ त्यो तालिमपछि के गर्न थाल्नुभयो उहाँहरू, त्यसको सदुपयोग भयो कि भएन?
यस्तो छ भूमिजी, अब त्यो यथार्थता समाजमै छ होइन। अब त्यो ठ्याक्कै भने ती सबैले चाहिँ गरिदिएको भए त्यसको आउटपुट र त्यसलाई पास भनिन्थ्यो होला, मानिन्थ्यो होला, त्यो चाहिँ छैन। तपाईँले भने जस्तै हामी पनि दुःखी छौँ। अब बोलायो महिलाहरू नआइदिने होइन, बल्ल बल्ल आइदिने, ट्रेनिङ लिने, ट्रेनिङ लिइसकिसकेपछि त्यति गर्नु नरुचाउने, अहिले पनि त्यो संस्कारको चाहिँ अन्त्य भएको छैन हाम्रो समाजमा। र केहीले चाहिँ लिनुभएको छ, केहीले लिएर आफूलाई चाहिँ आम्दानीको स्रोतमा जोडेर कसैले पार्लर खोलेर चलाउनु भएको छ, कसैले बुटिक खोलेर चलाउनु भएको छ, कसैले कटिङ खोलेर चलाउनु भएको छ, कसैले झोलाहरू उत्पादन गरिराख्नु भएको छ, कसैले त्यो बाती बनाएर चाहिँ होइन चाहिँ त्यो पूजाका पसलहरूमा चाहिँ होइन पुर्याइराख्नु भएको छ, कतिले झुल मात्रै सिलाएर, कतिले लाछा धागो बनाएर, कतिले मालाको बनाउने, विवाहको माला बनाउने ट्रेनिङ गऱ्यौँ हामीले। घरमै बसेर माला चाहिँ उत्पादन गरेर आफ्नो घरको काम सँगसँगै आफूलाई व्यवसायमा जोडेर व्यवसाय प्रवर्धन गरेर आफ्नो जीविकोपार्जनमा त्यहाँबाट आम्दानीको स्रोत बनाउने काम केहीले गर्नुभएको छ होइन। तथापि ठ्याक्कै हामी लक्ष्यमै अझ बढी गर्नुपर्ने हो होइन। अब साथीहरू पनि हुनुहुन्छ, म कसैले पनि ठ्याक्कै लक्ष्यमा पुग्यौँ भन्दा चाहिँ मान्दिनँ। हाम्रो प्रयास चाहिँ छ, प्रयत्न चाहिँ छ, तर जति गर्नुपर्ने हो त्यति चाहिँ हामी त्यहाँ चाहिँ पुगेका छौँ भन्ने चाहिँ मैले पनि व्यक्तिगत रूपमा अनुभूति गरेका छैनौँ, तर हाम्रो प्रयास चाहिँ छ।
गर्न सकेका छैनौँ।
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अहिले हामीले बजेट डिभिजनमै त्यसमा शिक्षामा कति गर्ने होइन, स्वास्थ्यमा कति गर्ने, सामाजिकमा कति गर्ने, त्यो गर्नु नै पर्छ भनेपछि वार्डहरूले पनि कम्तीमा एउटा प्रोग्राम चाहिँ त्यहाँ चाहिँ होइन चाहिँ एलोकेट गरिदिने, राखिदिने, एउटा प्रोग्राम सञ्चालन गरिदिने, बारिस्ताको तालिमहरू लिइदिने। कम्तीमा हिजो अस्ति 5 नम्बर वार्डले एउटा बारिस्ताको तालिम गरेर म गएँ होइन, वार्डले पनि त बजेट एलोकेट गरेको डिभिजन गरेर राखेको हुन्छ। त्यसमा चाहिँ अघिल्लो वर्ष 48 जनाले गरेको अरे 48 जना बाहिर गयो अरे।
होइन, तिनीहरू पनि त बाहिर गएर अलपत्र परेनन् नि त होइन, सिप सिकेर गए नि त।
सिप सिकेर गए,
आफूलाई सानोभन्दा सानो जति क्यापेबल भएर योग्यता क्षमता लिएर गए पनि पहिला त सानो काममा जोडिनु पर्ने हुन्छ, उनीहरू त्यहाँ बाँच्ने त भयो नि त। त्यो पनि एउटा उपलब्धि हो। त्यहाँ अचारको ट्रेनिङ भयो, थुप्रै महिलाहरूले सामूहिक रूपमा व्यक्तिगत रूपमा होइन हामी दमकलाई अचार पुर्याउँछौँ भन्ने कुराहरू चाहिँ एउटा उहाँहरूले चाहिँ होइन साहस गर्नुभयो।
आँट हिम्मत गर्नुभयो,
त्यसले गर्दा प्रयास चाहिँ छ, प्रयास चाहिँ हामी पनि गरिरहेका छौँ र अझै गर्नुपर्ने देखिन्छ।
प्रयास। गौरादहमा के गर्नुहुन्छ?
हाम्रो गौरादहमा चाहिँ हामीले महिलाहरूको क्षमता विकास, महिला सशक्तिकरण र महिला आर्थिक सशक्तिकरणको लागि हामीले धेरै कार्यक्रमहरू चलाइराखेका छौँ। विशेष गरी अब हिजो चुनावको बेलामा पनि उम्मेदवारी गर्दाखेरि महिलाको क्षेत्रमा नेतृत्व गर्ने, महिलाको क्षमताको होइन विकास गर्ने नै भनेर पुरुषसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि म त एउटा युवा र महिलाको प्रतिनिधित्व गर्नको लागि मेरो उम्मेदवारिता है भनेर त्यसरी हामीले एउटा प्रतिबद्धता जाहेर गरेर आएका थियौँ। अहिले गौरादह नगरपालिकाले महिलाको क्षेत्रमा, युवाहरूको क्षेत्रमा धेरै कार्यक्रमहरू गरेका छौँ होइन। जस्तो पापड बनाउने तालिम, जुत्ता चप्पल बनाउने तालिम, गार्मेन्ट तालिमहरू, चिप्स बनाउने, मासु अचार, ब्याग झोला बनाउने, कुक तालिम, दालमोट भुजिया, पिपी झोला चप्पल बनाउने होइन इत्यादि हामीले कार्यक्रम जम्मा 193 जनालाई हामीले कार्यक्रम दियौँ होइन। उहाँहरूले सिप सिक्नुभयो, तर हाम्रो आउटपुट पनि राम्रै छ। उहाँहरू व्यावसायिक रूपमा हामीले
193 मध्ये कतिजना भयो त आउटपुट चाहिँ?
आउटपुट चाहिँ हाम्रो 42 जना उहाँ हामीले तालिम दिने होइन। तालिम दिइसकेपछि उहाँहरूलाई हामीले
बिउ पुँजी पनि दिने?
बिउ पुँजी पनि दिइराखेका छौँ। अहिले त सामाजिक मन्त्रालयले पनि कार्यविधि के बनाएर पठाएको छ भने उहाँ हामीले हाम्रो इच्छा अनुसार, हाम्रो अनुकूलता अनुसार होइन कि समुदायमा जाने, समुदायको समूह गठन गर्ने, उहाँहरूले के इच्छा गर्नुहुन्छ होइन र मार्केट कस्तो छ, उहाँहरूको इच्छा र मार्केट अनुसारको हामीले कार्यक्रम दिने हो। र कार्यक्रम गराइसकेपछि, तालिम सिप सिकाइसकेपछि चाहिँ हामीले बिउ पुँजी होइन प्रविधि हस्तान्तरण पनि गर्ने हो र उहाँहरूलाई एकदम व्यावसायिक रूपमा उहाँहरू रोजगारी मात्रै होइन, स्वरोजगार मात्रै होइन, उहाँहरूलाई अरू पनि रोजगार दिलाउने गरी चाहिँ हामीले उद्यमी बनाएर जानुपर्छ भनेर त्यो कार्यविधिले पनि भन्छ त्यो अनुरूप। र फेरि अर्को कुरो हामीले चाहिँ के गरेका छौँ, एक व्यक्ति एक तालिम होइन। एउटा व्यक्तिले 5वटा तालिम लियो भने उसले कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रको तालिममा ऊ पर्फेक्ट हुन सक्दैन र उसले केही पनि गर्न सक्दैन, ऊ बरालिन्छ क्या, के गर्ने नगर्ने भनेर ऊ भौतारिन्छ। त्यसैले हामीले एक व्यक्ति एक तालिम एक सिप सिकाउने भनेर त्यो हामीले एकदमै नीतिगत रूपमा गइरहेका छौँ गौरादह नगरपालिका। र अहिले 42 जनाले उहाँहरू व्यवसाय, किनकि हामीले सिप सिकाइसकेपछि उहाँहरूलाई प्रविधि हस्तान्तरण बिउ पुँजी दिएपछि हामीले अनुगमन पनि गरिरहेका छौँ। यदि उहाँहरूले गर्नु भएन भने त्यो हामी सर्लक्क नगरपालिकाले तान्छौँ भनेर त्यो नीति लिएर अगाडि बढिरहेको छौँ। एकदम खुसी लागिरहेको छ त्यसमा। र धेरै त्यसमा पनि अझ हामीले ढाका तालिमहरू पनि दिइरहेका, ढाका तालिम पनि, ब्याग बनाउने तालिम, electric plumbing and AC fridge motor मर्मतहरू दिएका छौँ युवाहरूलाई विशेष गरी होइन। अनि लाहाको चुरा बनाउने तालिम, लाहा खेती पनि हामीले गौरादह नगरपालिका 9मा गइरहेका छौँ।
हजुर हजुर, नमुनै छ त्यो।
एकदम नमुनै छ नि त होइन। सामान्यज्यू आइवरी पनि त्यसको अनुगमन गरिरहनु
के हो त्यो ला त्यो
ला हजुर, सुन
त्यो भनेको त्यो
कालो
लाको बोटै हुन्छ।
होइन यस्तो चुराहरू बनाउने हुन्छ होइन, भित्र ला हुन्छ होइन।
भित्र ला हुन्छ।
अनि युवाहरूलाई महिला ड्राइभिङ पनि दियौँ होइन। अनि युवाहरूलाई पनि, पुरुषहरूलाई पनि ड्राइभिङ तालिम, युवाहरूलाई मोटरसाइकल मर्मत दिएका छौँ। त्यसमा पनि दुईजना हामीले 10 जनालाई तालिम दिएका थियौँ, दुईजना स्वरोजगार भएर काम गर्नु हुँदैछ होइन। अनि छोरी बुहारीहरूलाई लोक सेवा तयारी कक्षा दिइराखेका छौँ। र अहिले चाहिँ हामी महिलाहरूलाई चाहिँ महिलाको क्षमता विकास र शिक्षामा पछाडि नपरुन् भनेर चुनावकै बेलामा जुन एउटा प्रतिबद्धता जाहेर गरेको थियो, अब हाम्रो नगरपालिकाभित्रको सामुदायिक कलेजमा पढ्ने छोरी बुहारीहरूले स्नातक तहसम्मको छात्रवृत्ति उपलब्ध गराउने भन्ने त्यो कार्यक्रम अहिलेसम्म जारी छ र यो हाम्रो कार्यकालसम्म सधैँभरि जारी राख्ने गरी त्यो अगाडि बढाइरहेका छौँ। र प्रशिक्षण अनि प्रशिक्षक तालिम होइन, अब सिप सबैले सिप सिक्नुभयो तर ट्रेनर भएर पनि त निस्किनु पऱ्यो नि टट तालिम होइन, त्यसमा पनि हामीले त्यो तालिम पनि गराएका छौँ।
टट।
र त्यसमा हाम्रो अब व्यावसायिक ढाका एडभान्स तालिम दिएर उहाँहरूले यति राम्रो ढाका व्यावसायिक रूपमा अगाडि बढ्नुभएको छ कि काठमाडौँबाट पनि अब उहाँहरूको त्यो डिमान्ड आइसक्यो, त्यति राम्रो उत्पादन गर्न थाल्नु भएको छ।
डिमान्ड आउँछ।
र यो ब्याग त झन् यति राम्रो ब्रान्डेड, यति राम्रो फिनिसिङ, त्यो पनि लुथरनले पनि उसको एउटा नमुनाकै लागि उहाँले पनि बाहिर काठमाडौँ लगिसक्नुभयो त्यो होइन, स्याम्पल देखाउनलाई एकदम राम्रो डिमान्ड भइरहेको छ। र हाम्रो महिला तथा युवाहरूले 52 जनाले ड्राइभिङ लाइसेन्स नै प्राप्त गरिसकेर होइन, उहाँहरू कोही विदेश जानुभएको छ, कोही चाहिँ अब यतै मर्मत गर्नुहुन्छ, मोटरसाइकल 2 जनाले गर्नुभएको छ।
यतै हुनुहुन्छ। हजुर हजुर,
र लोकसेवामा पनि लोकसेवा तयारी कक्षामा 5 जनाले चाहिँ नाम निकाल्नु भएको छ र कुनै पालिकाहरूमा करारमा पनि काम गरिराख्नु भएको छ।
नाम निकाल्नु भयो, गर्न थाल्नु भएको छ।
यो चाहिँ हाम्रो एकदमै उपलब्धि छ
यी
उपलब्धि आउँछ।
है।
कार्यक्रम चाहिँ प्रायः हामीसँग सबैको पालिकामा छन्, मेरोमा पनि छन्।
छुट्टै अघि
उहाँले लिखित पढ्नुभयो, यी सबै छन्, यी सबै छन्।
होइन, आउटपुट चाहिँ हामीले त्यसरी
ठिक छ,
ठिक छ, प्रायः छ नि त।
अनुगमन र मूल्याङ्कन गरिरहेको अवस्था छ।
अब हामीले त असल अभ्यास त आदान प्रदान गर्छौँ होइन, यी सबै कार्यक्रम हामीसँग छन्।
आदान प्रदान भयो। ठिक छ। अब कमल गाउँपालिकामा चाहिँ महिला लक्षित कार्यक्रमहरू बनाएका र त्यसले दिएको परिणाम चाहिँ के छ? तालिमका लागि मात्रै होइन, त्यसले परिणाम पनि दिने गरेका केही उदाहरणहरू प्रस्तुत गरिदिनु न छन् भने।
धन्यवाद। अक्षरशः सबैतिर तालिमको जुन चाहिँ क्वान्टिटी हुन्छ त्यति नै फेरि अक्षरशः पालना चाहिँ भएको छैन। तर कमलमा चाहिँ गत साल हामीले तालिम मात्रै राख्यौँ, यो वर्ष चाहिँ हामीले अलिकति चेन्ज गऱ्यौँ, किनभने त्यही इम्प्लिमेन्टेसन भएन भन्ने गुनासो आयो। त्यसपछि हामीले के गर्यौँ त भन्दा गत साल हामीले पिछडिएको र उसले परिवारलाई आय आर्जन गरिदिनु पर्ने गर्नुपर्ने ऊ बाध्यात्मक अवस्थामा रहेको भने एकल महिला, हामीले एकल महिलालाई ढाकाको साडीको तान र तानको सिप दुवै गत
सिप पनि सिकाउनु भयो अनि तपाईँले प्रविधि पनि दिनुभयो। ओके
ढाका तानको
साल 7जनालाई दियौँ, गत साल 7जनालाई दियौँ, यसपालि 14जना 21जना उहाँहरू अहिलेसम्म हामीले अनुगमन गर्दा उहाँहरूको कहीँ पनि अक्षरशः पालना भएको छ, त्यो कहीँ तलमाथि भएको छैन,
हामीले पनि गऱ्यौँ, दमकले पनि गऱ्यौँ।
ओके, व्यावसायिक रूपमा हुनुहुन्छ अहिले गुड जब।
व्यावसायिक रूपमा हुनुहुन्छ उहाँहरू।
ओके,
अनि अर्को भनेको हामीले ठेला हस्तान्तरण गरेका थियौँ, तालिमका कार्यक्रम काटेर ठेला वितरण कार्यक्रम राखेका थियौँ। ठेला चाहिँ हामीले 16वटा ठेला चाहिँ बनाएर कमल ठेला प्रविधि परेन त्यसमा, त्यसलाई चाहिँ सामग्री हस्तान्तरण गऱ्यौँ।
उद्यम बनाउनका लागि स्वरोजगारमूलक।
ती ठेलामा पनि चटपट बेचेर दिदीबहिनीहरूले अहिलेसम्म काम गरिरहेको देखिन्छ। कहीँ पनि हामीले ठेला तान्नु परेको अवस्था छैन।
ओके
त्यसलाई चाहिँ हामीले एग्रिमेन्टमै के बनायौँ भने यो चाहिँ केही कदम तपाईँहरूले काम गर्नु भएन अथवा विदेश जानुभयो, ठेला नचल्ने अवस्था भयो भने स्वतः फिर्ता गर्नुपर्ने भनेर भरपाई गरेर साइन गराएर नै बनाएको गर्ने गरेको छ। र त्यसलाई वडालाई अनुगमन गर्नु भनेर वडालाई जिम्मा दिएको हुन्छौँ र आवश्यकता परे पालिकाले पनि हेर्छौँ। अनि प्रविधि हस्तान्तरणका कार्यक्रमहरू पनि रहेका छन्। हामीले चाहिँ सिलाइ कटाइका लागि हामीले 35जना महिलाहरूलाई मेसिनसहित सिलाइ कटाइ व्यवसाय तालिम दिएका थियौँ र गत साल तालिम दिएका फेरि 40जनालाई फेरि एडभान्स तालिम दिएर उहाँहरूले व्यवसाय गरिरहेर व्यवसाय नगर्ने मान्छेलाई एडभान्स तालिम दिँदैनौँ। फेरि हामीले केही छाँटकाट हुनुभयो तथापि पनि उहाँहरूलाई एडभान्स तालिम दिएर तिनीहरू पनि प्रायःजसो कार्यान्वयनमा आएका छन्।
ओके,
अब हामीले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भने प्रविधि हस्तान्तरणका लागि अहिले हामीले 10 लाख रुपियाँ वडालाई नै वडाले बस्ती स्तरमा प्रविधि हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा कार्यक्रम राखेका छौँ। अब यसपालि हामी गर्दैछौँ, वडाले नै बस्तीले के माग्छ त्यो छानोस्, एक एक लाख रुपियाँ पैसा हामी पालिकाले छुट्याइदिन्छौँ, त्यो बस्तीलाई उँभो लगाओस्। किनभने हामीले यहाँ तालिम दिँदाखेरि ती बस्तीका मान्छे आएनन् नि त, त्यही भएर बस्ती लक्षित कार्यक्रम यसपालि चाहिँ हामीले राखेका छौँ। यसबाट कति उपलब्धि हुन्छ फेरि आगामी रणनीति तथा नीति तथा कार्यक्रममा फेरि त्यसलाई समेटेर जान्छ।
let's see. Okay okay, शिवसतासीमा के छ अलि फरक यहाँभन्दा महिलासँग सम्बन्धित जोडिएका अझ उद्यमशीलतामा?
अघि हाम्रो गौरादहको उपप्रमुखज्यूले ब्रिफिङ गर्नुभयो, यी सबै मलाई लाग्छ हाम्रो सबै पालिकामा छन्। फरक केही छ जस्तो उहाँले फरक भन्नुभयो ठेला वितरण होइन बाहेक।
त्योदेखि बाहेक अरू केही छन् महिला लक्षित?
र
महिला लक्षित कार्यक्रम त सबैको एउटै हो होइन, एउटै हुन्छ।
कहाँ स्पोटमा
त्यो एउटा हामीलाई के छ भने फिमेल हरपित साबुनहरू पनि महिलाहरूले घरैमा बसेर बनाउन सक्छन् है भन्ने एउटा थप चाहिँ मैले त्यो पनि भनेँ होइन। मैले साथीहरूको सुनिनँ, त्यो
त्यो दमकमा पनि छ।
त्यो हाम्रो गोरागाउँमा पनि छ, मैले सबै टिमुरमा गरेको मात्रै।
चाहिँ सुनेँ होइन। त्यो एउटा छ भने महिलाहरूलाई हामीले पनि प्रविधिसहित सिप सिकाएका छौँ।
सबैतिर छ त्यो त।
ओके।
हाम्रा पनि ढाका बुनाइ होइन, त्यही हो, मिसिनै दिएर चाहिँ अब ब्याग सिउने,
ए त्यही ती नै छ। हो,
कहाँ?
कपडाहरू सिउने, यी सबै हामीले मिसिनहरू सहित पनि हामीले दिएका छौँ भने हामीले अरू महिलाहरूलाई चाहिँ किशोरी महिलाहरूलाई सशक्तिकरण चाहिँ लागि तालिमहरू पनि दिएका छौँ र उद्यमशीलता पनि हुनुभएको छ हामीले सिप सिकाएका महिलाहरू चाहिँ।
त्यो पनि गरिएको छ।
अर्को कुरो के छ भने बजारीकरण हामीले दिन सकेका छैनौँ होइन, समस्या चाहिँ त्यो छ।
ओके, समस्या।
तपाईँहरूले महमा पनि गर्नुभएको छ नि,
हामीले महमा पनि हामीले थोरै लगानी गरेका छौँ। तालिम त उहाँले नै बरु हामीलाई दिनुहुन्छ, त्यस्तो दक्ष हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, हो हो छ त्यो।
विज्ञ हुनुहुन्छ शिव शताक्षीमा शताक्षी म।
अनि हामीले चाहिँ त्यसलाई चाहिँ घारै चाहिँ धेरै बनाउनु पर्छ है भनेर हामीले उहाँलाई ऊर्जाका लागि केही लगानी पनि गरेका छौँ
शताक्षी महिलाहरूको हुन्छ मह।
ए ओके।
होइन। यसपालि सम्मान गरौँ भनेको थियो, सम्मान गर्ने क्रममा उहाँहरू नपरेर जस्तै विद्यालय धेरै विद्यालयका प्रहरहरू त्यति नभएको कुरा हामीले प्रहरलाई चाहिँ यसले 8 मार्च चाहिँ सम्मान पनि गरेका छौँ होइन। उद्यमशीलतालाई मात्रै नभएर पनि अलि जनमानसमा चेतना फैलाउने मानिसहरूलाई पनि गर्नुपर्छ है, सकारात्मक सन्देश फैलाउने। हिजोका दिनमा चाहिँ महिलाहरू पढ्नु हुँदैन भन्ने ठाउँमा अहिले निर्णायक ठाउँमा बस्नु भएको छ। यी कुराहरू पनि ऊर्जाका साथ लानुपर्छ भनेर हामीले त्यसरी पनि उहाँहरूलाई गरेका छौँ। र महिलाका सवालमा अर्को जस्तै महिलाहरू बिरामी भएको अवस्थामा निःशुल्क एम्बुलेन्स सेवा दिने र निःशुल्क उहाँहरूलाई भिडियो एक्सरे गर्नेसम्म पनि हामीले एउटा महिलाहरूका लागि चाहिँ काम गरेर आएका छौँ।
तपाईँहरूले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूका आफ्ना अनुभव र काम गरेका गतिविधिहरू पनि उज्यालो खबर मार्फत सार्वजनिक गर्नुभयो। यहाँहरूको यो समय र यो अनुभव सेयरिङका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ भूमिजी, यहाँलाई पनि अवसर
Thank you, हामीलाई अवसर दिनुभयो,
धन्यवाद
दिनुभयो।
बोलाइदिनु भयो। भूमिजी लगायत भूमिजीको स्टुडियोलाई होइन, हामी हाम्रो टिमकै तर्फबाट होइन।
पुरै टिमलाई हाम्रो तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद।
र उज्यालो खबरको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिएको छ। हामी अर्को संवाद फेरि फरक विषयमा फरक व्यक्तिहरूसँग गर्ने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।